नेपाली युवा डराउँछन् कि अमेरिका भनेर, किन भन्दाखेरि चाहिँ यिनीहरूले ड्रिम कन्ट्री जस्तो सोच्छन्। मलाई त यो संसारको वर्स्ट कन्ट्री जस्तो फिल हुन्छ कि हुन चाहिँ होइन, बरु मलाई अफ्रिकातिर जानु मन छ, सेवा गर्नु मन छ। म त मनको डक्टर हो नि त, सोचको डक्टर हो नि त। मलाई त होइन, मलाई चाहिँ यिनीहरूले व्यापारी बनायो कि अमेरिकाले व्यापारी बनायो।
साइकेट्री।
म त्यही भएर नि अमेरिका मन पर्दैन, एउटा कारण छ। तपाईँलाई थाहा छ नेपाल गाँजा अहिले अकल्यान्डमा किन्न पाइन्छ, थाहा छ? अहिले तपाईँलाई खेती नभए जस्तो लाग्छ? नाम के हो थाहा छ हजुरलाई? बुद्ध आई भन्ने ब्रान्ड नेपालको ब्रान्ड हो। अकल्यान्डमा, निदरल्यान्डमा जानुहोस्, अमेरिकामा जानुहोस्, त्यहाँ पनि किन्न पाइन्छ नेपाल गाँजा अहिले पनि। तपाईँलाई थाहा छ?
You are watching Latest Nepal.
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा डाक्टर निकोलस भुसाल, जसले बेला बेलामा समसामयिक विषयमा आफ्ना अभिव्यक्ति मार्फत सबैको ध्यान खिच्ने गर्नुहुन्छ र उहाँले अहिलेको यो समसामयिक विषयवस्तुलाई कसरी हेर्नु भएको छ, खास गरेर सन्दीप लामिछानेको विषय उहाँले उठाउँदै आउनुभएको छ, देशको राजनीतिक परिस्थितिलाई उहाँले उठाउँदै आउनुभएको छ र युवाहरूको चाहिँ सक्रियतालाई कसरी देशमा स्थापित गर्ने भन्ने कुरा पनि उहाँले उठाउँदै आउनुभएको छ। यिनै विषयमा केन्द्रित गरेर हामी उहाँसँग कुराकानी गर्दैछौँ। हाम्रो बिचमा हुनुहुन्छ डाक्टर निकोलस भुसाल। भुसालजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुरहरू सबैलाई, एकदम धेरै धन्यवाद।
सबैभन्दा पहिलो प्रश्न त तपाईँले जुन किसिमले सन्दीप लामिछानेको विषयलाई उठाउँदै आउनुभयो, उच्च अदालतमा एक किसिमको सफाई पनि पाइसकेको अवस्था छ, तर भिसा भने पाइएको छैन, भिसाले अड्काइदिएको छ, अमेरिकन एम्बेसीले भिसा दिएको छैन, के भन्नुहुन्छ यसमा?
खास भन्नुपर्दाखेरि एकदमै दुःख लागेको छ, जुन तरिकाले हामीले नेपाली जनताहरूले आन्दोलन गरेर, जनताहरूले आवाज उठाएर, जनताको अदालतले न्याय दिएर हाम्रो उच्च अदालतले पनि सन्दीप लामिछानेलाई सफाइ दिइसके पछाडि एक दिनमै भिजा दिनुपर्ने होइन, एक दिनमै अर्को दिनै भिजा दिनुपर्ने होइन। क्यानले पनि रिकमेन्डेसन गरिसकेको थियो, लेटर पठाइसकेको थियो, आइसिसीले एक दिनमै एप्रुभल दियो होइन। भनिसकेपछि त भिजा पनि एक दिनै आउनुपर्ने हो। तर ठुला बडा देश मयुम भन्ने जुन साम्राज्यवादी, जुन अधिनायकवादी सोच भएका यो देशहरूले जुन चाहिँ हाम्रो देश गरिब देश जुन 142वटा देशलाई चाहिँ तेस्रो मुलुक भनेर एउटै भएको पृथ्वीलाई तीन भागमा बाँडेर पहिलो वर्ल्ड र first world, second world, third world, no bro, no America, you are wrong, there is only one world and it belongs to us. अनि यो विश्वकपमा पनि every country has got the equal right, equal opportunity to play होइन। अमेरिका जति पावरफुल छ हामी पनि त्यति नै पावरफुल छौँ क्रिकेटमा। हामीले त हराएको देश हो क्रिकेटमा। अमेरिकालाई 35 रनमा अल आउट गरेको भनौँ न, एउटा चाहिँ प्याक गरेर उडेर हामीले चाहिँ सन्दीप भाइले एउटैले 6 विकेट लिएको देश हो। यस्तो भनौँ न, यस्तो खतरनाक यस्तो राम्रो टिमलाई सन्दीप लामिछानेलाई भिजा नदिनु भनेको एउटा कुरा, त्यसको पनि एउटा प्रतिशोधको कारणले गर्दा लाग्छ। र यिनीहरूले हाम्रो जस्तो देश विकास होस्, देश बनोस् भन्ने कहिले पनि चाहँदैन कि होइन। यिनीहरूले कहिले पनि यो देशमा राम्रो होस्, अगाडि बढोस्, यो देशलाई जनता अगाडि बढुन् भनेर चाहँदैन। यिनीहरूले चाहिँ पहिला हतियारको दम्म देखाएर साना साना देशहरूलाई राज गर्थे पहिला होइन। पहिला चाहिँ भनौँ न यिनीहरूको जुन अधिनायकवाद थियो नि त, पहिला त पृथ्वी यहीँबाट चल्थ्यो होइन। जतिखेर सत्ययुगमा नि हाम्रो यहीँबाट पृथ्वी चल्थ्यो, द्वापर युग त्रेतायुगमा पनि रामले यहीँ बसेर पृथ्वी चलाएको हुन्, त्यसपछि महाभारतमा पनि यहीँबाट चलेको हो। पछिको द्वापर युगमा पनि हाम्रो विराट राजा, हाम्रो जनक राजा, हाम्रो भनौँ न त यो देशका उल्का राज्य, यो देशका हाम्रा यो भनौँ न यो सबै कुराहरू हेर्ने हो भने भगवान् शिवदेखि विष्णुका 108 अवतार अनि 26वटा अवतार मध्ये 24वटा अवतार हाम्रो 24वटा अवतारमा 23वटा अवतार हाम्रो देशमा लिनुभएको छ होइन। त्यति मात्र नभएर भगवान् शिवका पशुपतिनाथदेखि मुक्तिनाथदेखि होइन, बोलबमनाथदेखि लिएर होइन, हजुरले अब भनौँ न ऋषिकेशदेखि लिएर विष्णुका भनौँ न विभिन्न अवतारहरू म जन्मेको गाउँ यो पृथ्वी यहीँबाट चल्थ्यो कि पहिला पहिला भगवान्हरूले पृथ्वी चलाउँथे। तर अहिले चाहिँ राक्षसहरूले पृथ्वी चलाउँछ। र अहिले चाहिँ यो अमेरिका जस्तो यो पातल साइडतिरको देशहरू छ नि त, जुन पूर्वीय र पश्चिम हेऱ्यो भने घाम जताबाट उठाउँछ त्यसलाई पूर्व भन्छ। जहिले पनि नयाँ नयाँ ज्ञान, नयाँ नयाँ सोचहरू पूर्वबाटै सुरु हुन्छ, पूर्वीय दर्शनबाटै सुरु हुन्छ होइन। जहाँ घाम अस्ताउँछ त्यसलाई पश्चिम भन्छ होइन। जुन पश्चिमी संस्कृति नै छैन तिनीहरूको होइन, संस्कारै छैन, ज्ञानै छैन, चेतनै छैन तिनीहरूसँग।
अमेरिकन एम्बेसीले भिसा नदिनुको
लाइभ आइरहेको छ नि त हाम्रो होइन। नेपाली जनताले नहेरेर अमेरिकाले हेरेर बसेछ, फेसबुक उसैको, सबै उसैको, सबै भनौँ न उसैका छन् होइन। सबै डिजिटल मिडियाबाट उनीहरूले चाहिँ हरेक मान्छेको अवलोकन गरेर बसेको छ है। अझै हजुरलाई मैले सेक्युरिटी प्रोटोकल भन्न चाहन्छु, भनौँ न त यिनीहरूको सेटेलाइटदेखि यिनीहरूका सबै कुराहरू हरेक मान्छेको डाटा लिएर बसेको छ। नेपाली जनताले हरेक स्ट्याटस सुन्छ, हरेक कुरा सुन्छ, मेरो कुरा पनि यिनीहरूले सुनिरहेछ। सायद नेपाली जनताले नेताले सुन्छ नि सुन्दैनन्, तर अमेरिकाले सुन्छ। र म चाहिँ अमेरिकाले के भन्छ भने अमेरिका नि स्वर्ग हो होइन, हामीलाई चेतना नभएर हो। तपाईँहरू एकदमै एकदमै संसार सबभन्दा धेरै अपराध हुने देश अमेरिका, संसारको अपराधको 24% अपराध अमेरिकामा हुन्छ होइन। भनिसके पछाडि चाहिँ अब तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ अब हामीले यति यो कुराहरू हामीले गरेनौँ भने चाहिँ त्यो हुँदाखेरि चाहिँ अमेरिका जति राम्रो भनिन्छ नि त, 50 गुणा राम्रो त हाम्रै देश छ नि।
माटो बेच्न दियोस्, गाँजा रक्सी र लोकल साल र लोकल रक्सी मात्र बेच्न दियो भने करोडपति हुन्छन् हरेक नेपाली। अमेरिकाभन्दा हरेक नेपाली धनी भएन। माटो ढुङ्गा र खानी बेच्छ भने प्रत्येक नेपाली अरबपति हुन्छ, तिनीहरूभन्दा धनी भएन।
हिजो डाक्टर साहब,
यिनीहरूले चाहिँ आफ्नो आफ्नो पहिला सुरु हतियारको पावर देखायो, अहिले पैसाको पावर देखाइरहेछ र बिस्तारै बिस्तारै यिनीहरूले सर्टिफिकेटको यो डिग्रीको पावर देखाएको छ। काम नकासितको डिग्री र सिग्री हो यिनीहरूको। फेरि
हिजो मात्रै भिजा दिने कुरा थियो, भिजालाई चाहिँ हिजै दिएर अमेरिका चाहिँ सन्दीप लामिछानेलाई पठाउने भन्ने कुरा थियो, तर त्यो त भएन।
हो आज जाने कुरा थियो, आज पठाउने कुरा थियो हो।
अब यो हुने हो भने त विश्वकपमा लगभग सन्दीप लामिछाने सेलेक्ट नहुने जस्तो छाँटकाट देखिया छ नि, होइन?
अब के छ भन्दाखेरि चाहिँ विश्वकपमा अब हाम्रो चतुर सरले हाम्रो क्यानले चाहिँ प्रयास गरिराख्नु भएको छ, हाम्रो परराष्ट्र मन्त्रालयबाट पनि प्रयास भइरहेको छ भन्नुभएको छ होइन। त्यहाँनिर पदाधिकारीहरू सबैले, अन्य अन्य नेताहरू पार्टीहरू सबैले चाहिँ आफ्नो तर्फबाट प्रयास गरिरहेको छ भन्नुभएको छ। तर एउटा युवाको भविष्य बर्बाद गरिदियो कि यिनीहरूले सन्दीप भाइको क्या। अब यो विश्वकप भन्ने त उसको लागि भनेको वान एन्ड ओन्ली अपर्च्युनिटी हो कि। अहिले जतिको स्ट्रङ टिम न नेपालको इतिहासमा थियो न पछि हुन पनि गाह्रो छ कि। वर्ल्ड क्लास ब्याट्सम्यान छन् दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल होइन, कुशल भुर्तेल जस्तो होइन, गुलसन झा जस्तो, कुशल जस्तो अलराउन्डर छन्। हाम्रो अब सन्दीप भाइ जस्तो वर्ल्ड रेकर्ड राखेको ब्याट्सम्यान छ। त्यति मात्र नभएर हाम्रो अब भनौँ न अब यो हाम्रो करण केसीदेखि लिएर एकदम राम्रो टिम छ नि त, परदेशदेखि लिएर सबजना बेस्ट टिम छ नि त, अहिले इतिहासकै बेस्ट टिम छ कि। यो टिमसँग अमेरिका मात्र होइन, इन्डिया त डराउँछ अहिले क्रिकेट टिम उस्तै पर्ने भने पाकिस्तानलाई थ्रेट भइसक्यो नेपाल क्रिकेट टिमसँग, बङ्गलादेशलाई थ्रेट भइसक्यो भनिसके पछाडि त वर्ल्ड च्याम्पियनहरूलाई अलिकति थ्रेट हुँदै गइरहेछ नि त अहिले त। त्यो हुँदाखेरि चाहिँ अमेरिका
अहिले अमेरिकाले भिजा नदिँदाखेरि जुन किसिमले पहिला हामीले देखिरहेको थियौँ, सर्वोच्च सरी जिल्ला अदालत या त फेरि उच्च अदालतले न्याय नदिइरहँदाखेरि त्यो प्रक्रियामा चाहिँ तमाम समर्थकहरू सडकमा उत्रिएका थिए।
हो
फेसबुकमा, सामाजिक सञ्जालमा, युट्युबमा तथा चाहिँ अन्य अन्य सामाजिक सञ्जालहरूमा मान्छेहरूको चाहिँ प्रतिक्रियाहरू देखिन्थ्यो। तर अहिले चाहिँ अमेरिका जोडिएसँगै, अमेरिकाले भिजा नदिएसँगै तमाम समर्थकहरू मौन बसिरहेको अवस्था छ। के लाग्छ, अमेरिकाको त्यो डर या त फेरि अमेरिकाको त्यो वर्चस्वले गर्दाखेरि हो समर्थकहरू पनि हच्किन बाध्य भएको?
नेपाल मानसिक रूपमा रोगी छ के है। नेपालका नेताहरूमा चाहिँ नार्सिस्टिक पर्सनालिटी डिसअर्डर भनौँ या एन्टी सोसियल पर्सनल, यिनीहरूलाई चाहिँ मै हाकिममाथि मै ठुलो हुँ, हामी बाहेक कोही छैन यो देशमा होइन, युवा भनेका केही पनि होइनन्, कोही पनि होइनन् यिनीहरू भन्ने एउटा नार्सिसिजम छ। र अर्को भनेको एन्टी सोसियल सोसाइटी, समाज मिल्नुहुन्न, समाज लड्नुपर्छ, कहिले जातको नाममा लडाउनुपर्छ, कहिले पार्टीको नाममा लडाउनुपर्छ, कहिले धर्मको नाममा, कहिले वर्गको नाममा, कहिले आर्यन मङ्गल भनेर लडाउनुपर्छ। अनि यो दुईवटा चाहिँ मानसिक रोग नेताहरूमा छ भने नेपाली जनता र युवाहरूमा चाहिँ इन्फेरियोरिटी कम्प्लेक्स छ कि हामी कोही होइनौँ, हाम्रो देश गरिब छ, हामी गरिब छौँ, हामी नामर्द हौँ, हामी एकदम यो देशमा जन्मिनु नै हाम्रो पाप हो जस्तो सोच्ने यो खालको मानसिकता छ। तर हामी चाहिँ के छ, हामी चाहिँ सबभन्दा संसारको भाग्यमानी, संसारभन्दा माथि जन्मेका, शिवको देशमा, बुद्धको जन्मेका देशमा जन्मेका, संसारको कहीँ कुनै देश नभए नि हामी मर्नु पर्दैन कि। हामीलाई पेट्रोल चाहिँदै चाहिँदैन, नभए पनि चलिहाल्छ, पानी पनि एक दिन चलोस् त दुनियाँ चल्दैन नि त होइन, पानीको त हामी संसारको धनी देश हो नि त होइन। अब हाम्रो भनेको संस्कार संस्कृतिमा म त पहिला इन्डिया पनि अलिअलि हो कि भन्ने सोच्थेँ, तर रहेन रहेछ क्या, हामी नै मेन रहेछौँ
हामीले बुझ्न खोजेको अहिले युवा र समर्थकहरू अमेरिका विरुद्ध गएर उठेर बस्न सक्छन् त भनेको, सडकमा आउन सक्छन् अमेरिका विरुद्ध?
भन्न खोजेको मैले होइन यति मात्र। तर अमेरिका विरुद्ध किन आउँदैन रहेछन् भन्दाखेरि चाहिँ म आज मेरो चाहिँ मलाई खास युएसबाटै मेरो अब दाईहरू अङ्कलहरू पनि उतै छन् छन चाहिँ होइन, आन्टीहरू सबैजना। अनि चाहिँ त्यो हुँदाखेरि चाहिँ तर के छ भन्दाखेरि चाहिँ अब युएसको के छ भन्दाखेरि चाहिँ मैले भन्न खोजेको नेपाली युवा डराउँछन् कि अमेरिका भनेर। किन भन्दाखेरि चाहिँ यिनीहरूले ड्रिम कन्ट्री जस्तो सोच्छन्, मलाई त यो संसारको वर्स्ट कन्ट्री जस्तो फिल हुन्छ कि हुन चाहिँ होइन। बरु मलाई अफ्रिकातिर जानु मन छ, सेवा गर्नु मन छ होइन, मलाई यो साउथ अमेरिका गरिब देशहरूमा जानु मन छ, सेवा गर्नु मन छ। हामीलाई फेरि यो जान नपाएर भन्यो भने नभन्नु, मेरो त अब दाइ भन्न बाले अमेरिका छोडेर आएको पनि 1 लाख रुपियाँ कमाइन्छ भन्दाखेरि मलाई त त्यो जानै मन छैन, म जाँदै पनि जाँदिनँ कहिले नि होइन। त्यो हुँदाखेरि चाहिँ भन्नाले अब काममा परेर जाए होला, तर देश छोडेर चाहिँ म अमेरिका बस्नु भनेर चाहिँ म कहिले पनि जाँदिनँ। र नेपाली जनतालाई यो यस्तो नेपाली म युवालाई के मात्र एउटा मात्र अनुरोध गर्न चाहन्छु क्या, तपाईँहरू जुन अमेरिकाभन्दा अस्ट्रेलियाभन्दा युकेभन्दा मरिहत्ते गर्नुपर्ने त्यस्तो केही छैन, त्यहाँ गएकालाई सोध्नुहोस्।
अमेरिकाले अब भिजा दिन्छ कि दिँदैन, के लाग्छ तपाईँलाई? तपाईँ त त्यहाँनिर चाहिँ भेटेर पनि आउनुभयो, सन्दीप लामिछानेसँग पनि भेटघाट भयो हिजो, के भन्नुहुन्छ सन्दीप लामिछानेले, उहाँको प्रतिक्रिया कस्तो छ?
अब कस्तो छ भन्दा हिजो हामीलाई ठुलो आश थियो क्या सर, ठुलो आश थियो। हिजो दिउँसो चाहिँ हामीलाई एम्बेसीमा पनि दिन्छ भनेको थियो, युएनबाट पनि दिन्छ भनेको थियो, हामीलाई सबैतिरबाट दिन्छ भन्ने परराष्ट्रबाट पनि खबर आएको थियो, सबैबाट खबर आएको थियो। साँझ हामीले 7 बजेको हामीलाई दिउँसो के भन्दा अमेरिकामा पनि मिटिङ बस्नुपर्ने भयो, किन भन्दा उतातिरको पनि मिनिस्ट्रीमा मिटिङ बसेर फोरेन अफेयर्समा बसेर उनीहरूले पनि एप्रुभ गरिदिनु पर्ने भयो भनिसके साँझतिर हाम्रो दिउँसो त उताको राति हुन्छ नि त, अब हाम्रो त राति त उनीहरूको दिउँसो हुन्छ, राति चाहिँ उनीहरूले एप्रुभ गरेपछि हामीले हजुरलाई खबर गर्छौँ भने राति 8 बजीतिर तपाईँहरू आधिकारिक रूपमा मैले भन्दिनँ तर ढुक्क भनेर हामीलाई खबर आयो। त्यसपछि सामाजिक सञ्जाल जताततै भिजा पाउने भयो, भिजा पायो, भिजा पायो भनेर पनि भयो। त्यसपछि एक घन्टापछि फेरि खबर आयो हामीलाई, के भयो भन्दाखेरि चाहिँ फेरि उजुरी पऱ्यो, फेरि मुद्दा पऱ्यो होइन। त्यहाँनिर पर्ने बित्तिकै हामीलाई आइसिसी लगायतको आइसिसी, युएसको गभर्मेन्टमा र यहाँको एम्बेसीमा पनि इमेल आयो अरे होइन, राति राति नै इमेल आयो अरे, राति नै लेटर आयो अरे, सन्दीप भनेको यस्तो मान्छे हो, भन्नु बलात्कारी हो, समथिङ त्यस्तै, भिजा नदिनु भनिसके पछाडि चाहिँ इमिडिएटली त्यहाँबाट चाहिँ अहिले नदिने, यसलाई चाहिँ अलिकति आइसिसीकै इन्टरनेसनल कोर्टमा पनि सल्लाह गरेर इन्टरनेसनल कोर्टले सबै कुरा मिलेर बल्ल गर्ने भनेर यिनीहरूले त्यो नदिने भनेर लास्टमा भन्यो। र आज बिहानदेखिको मैले जे जे चहलपहल मैले अहिले कुरा गरिरहेको छु क्यानसँग होइन, अनि त्यसरी सन्दीप भाइसँग अनि उसको परिवारसँग सबैसँग कुरा गर्दाखेरि चाहिँ अब चाहिँ आज कम हुँदै गएको छ। यति हामी आज र भोलि चाहिँ यो देशभरिबाट एन्टी अमेरिकन मुभमेन्ट हुनसक्छ, सन्दीपलाई भिजा नदियो भने दिनपर्छ भन्यो भने चाहिँ उसले दिन सक्छ। यति यो हुँदैन, यो सेलाउँछ भन्ने भयो भने कुनै पनि हालतमा दिँदैन। हाम्रो के लागि
युवाहरू आउला जस्तो लाग्छ त? देशभरिबाट युवाहरू आएर काठमाडौँमा यसरी प्रदर्शन गर्लान् जस्तो लाग्छ? आशावादी हुनुहुन्छ?
म अनुरोध गर्न चाहन्छु भोलि 12 बजे सबैजना यहाँ आउनु होला हाम्रो यहाँ होइन।
अहिले त युवाहरूले सामाजिक सञ्जालमा लेख्न डराउँछन् अमेरिका विरुद्ध, होइन? अमेरिका विरुद्ध केही स्ट्याटस या त फेरि चाहिँ नि कमेन्ट्स गर्न डराउँछन्।
हो।
यस्तोमा चाहिँ सडकमा आउला त अमेरिकालाई चाहिँ भिजा दिए भन्दै?
अब मलाई पनि आज एक दुईजनाले तँलाई अमेरिका भनेको चाइनी देश हो होइन, पछि तँलाई पनि ऊ छ, डक्टरहरूलाई एकदम राम्रो सेवा सुविधा छ, तेरो सोच पनि राम्रो छ। मलाई धरी के भन्थ्यो भन्दाखेरि तँ चाहिँ अमेरिका विरुद्धमा नबोल नलाग, किन उनीहरूले चाहिँ सोसियल मिडियाको ऊ बिना चाहिँ केही पनि गर्दैन अरे, कुनै पनि फर्म भर्नु पऱ्यो भने सोसियल मिडियाको लिङ्क चाहिँ दिनैपर्छ अरे। मलाई आज उतैबाट पनि खबर आएको थियो कि एक दुईजनाले भन्नुभएको थियो, त्यही बोल्ने काम उग्र हुने काम चाहिँ बन्द गर, तँलाई पछि गाह्रो हुन्छ। र तँ के बुझ भन्दाखेरि चाहिँ नेपालमा तँलाई के लाग्छ, राजा के नेपालीले मारेको होइन, विदेशबाट आएर मारेको होइन, मदन भण्डारी नेपालीले मारेको होइन, विदेशको योजनामा नेपालीले मारेका हुन्, नेपाली पनि मिलेर उनीहरूले मारेका हुन् होइन। तँलाई के लाग्छ यहाँनिर अहिले भर्खरै जे जे भइरहेछ त्यो तैँले चाहेर भएछ, नेपालले चाहेर भएछ, सन्दीप लामिछानेलाई के नेपालले रोक्या होइन, यो विदेशीको ठुलो खेल छ, त्यो तेरो पनि ज्यान जान सक्छ, तँलाई पनि जे पनि हुनसक्छ भनेर हामीलाई पनि अदृश्य
अदृश्य शक्ति अमेरिका हो त्यसो भए?
अमेरिका लगायतको शक्ति हो, अदृश्य शक्ति धेरै छन्, युरोपियन युनियन छ, अमेरिकन छ, अरू पनि छन्, सिआइए छ होइन, अर्को भनौँ भने अरू धेरैवटा अदृश्य शक्तिहरू छन्। नेपाल बिगारेकै आइएनजिओ र यिनीहरूले गर्दाखेरि चाहिँ धेरै बिग्रियो खास।
सन्दीप लामी
नेपाललाई गरिब बनाएर यिनीहरूले ल्याएर राहत दिने भनेर राहतको नाममा ल्याएर र हाम्रा ल्याएर र हाम्रालाई गरिब बनाएर आफ्नो भएको ढुङ्गा बेच्न नदिने, आफ्नोमा भएको गाँजा बेच्न नदिने, आफ्नो बारीमा भएको साल बेच्न नदिने, आफ्नोमा भएको माटो बेच्न नदिने, आफ्नो भएको ढुङ्गा बेच्न नदिने, अनि गरिब छ बिचरा भनेर चाहिँ उनीहरूले ल्याएर दुईवटा सिटामोल बाँडेर यहाँ हिरो बन्न खोजेको, अरू के होइन विदेशीहरू। देश गरिब छैन, सोच गरिब भएको, शिक्षा गरिब भएको, नीति गरिब भएको, हामी नेपालीहरू यो परनिर्भर मानसिकता भएको होइन, हामी परजीवी मानसिकता भएको, वीर गोर्खालीकोमा अहिले काम नलाग्ने गोर्खाली भएको, चुतिया गोर्खाली भएको अहिले चाहिँ खास होइन। अनि हाम्रो जुन वीर भनौँ न यो सनातनी जुन हाम्रो इतिहास परम्परा, जुन हाम्रो बुद्ध, जुन किरातेश्वर महादेवदेखि लिएर जुन हाम्रो वीर एउटा पहिचान थियो, हामी कायर भएको, हाम्रो पुस्ता हाम्रो पुस्ताले बिगारेको देश होइन, हामीले बिगारे हाम्रो देश होइन, मैले बिगारे मेरो देश, साँच्चै हो।
तपाईँले यति भनिरहँदाखेरि सन्दीप लामिछानेले चाहिँ हिजो के के भन्नुभयो ल भन्नुहोस् त? अमेरिकाले भिजा नदिँदाखेरिको उहाँको प्रतिक्रिया कस्तो थियो? ठ्याक्कै त्यो जनतालाई जस्तोको त्यस्तै भन्नु।
अब मैले चाहिँ सन्दीपको र अमेरिकाको डिस्टेन्स बढाउने कुराहरू केही गर्न चाहन्न होइन, किन भन्दाखेरि भोलि उसलाई गाह्रो हुन्छ, मलाई त फसाओस्, मलाई भिजा नदेओस्, मलाई चाहिँ यो जेलै हालोस्, मलाई मारोस्, मलाई चिन्ता लाग्दैन, तर सन्दीप भाइ त राष्ट्र गहना हो नि त, उसलाई बस्नु जरुरी छ।
उहाँको हावभाव कस्तो देखिएको थियो, के भन्नुहुन्थ्यो?
उहाँ ऊ त पीडित छ नि बिचरा, ऊ त रोइरहेको छ नि, उसलाई हिजो प्र्याक्टिस गर्न जाम भन्दा पनि जा भन्दा पनि भयो म जान्न, प्र्याक्टिस के का लागि गर्ने, के का लागि कसका लागि गर्ने भनेर उसलाई प्र्याक्टिस तरी बन्द गरेर अहिले कोठाभित्र, अहिले मैले अस्ति भेट्न यसो बाहिर निस्कि मिडियामा बोल भन्दा पनि के भन्छन् भन्दाखेरि चाहिँ उसले अस्ति एक दिन दुर्गासँग भेटेको त यहाँ सबै मिडियाले भाइरल बनाइदिएर अनेक गरेर यहाँ मलाई टेन्सन दिइरहेछन्, सबैतिर एउटा प्रेसर भइरहेछ, त्यही भएर मैले यो भेट्ने काम पनि गर्दिनँ, अहिले मैले यो बाहिर पनि निस्किँदैन। मलाई अमेरिकाले के भनेको छ भन्दाखेरि उसलाई चाहिँ कस्तो खालको भइरहेछ भन्दाखेरि चाहिँ तैँले भनौँ न, मलाई फेरि सन्दीप भाइले भन्दा हामी आन्दोलनमा आएको होइन, फेरि कसैलाई लाग्ला सन्दीप भाइले चाहिँ उसलाई एउटा मात्र डर के छ भन्दाखेरि सन्दीप भाइले गर्दाखेरि चाहिँ आन्दोलन गर्यो कि, सन्दीप भाइले गर्दाखेरि चाहिँ अमेरिकन एम्बेसी घेर्न गयो कि केटाहरू, सन्दीप भाइले भनेर चाहिँ यो कुरा भयो कि भनेर चाहिँ उसलाई त्यो खालको डर छ क्या। त्यो हुँदाखेरि चाहिँ ऊ आइसोलेटेड बस्न चाहन्छ, एक्लै बस्न चाहन्छ, धेरैजनासँग कुरा गर्न चाहँदैन र उसलाई चाहिँ ऊ चाहिँ अहिले त्यो अमेरिकाको विरुद्धमा नि ऊ कसैको विरुद्धमा नि केही पनि बोल्दैन। उसलाई चाहिँ जो जसले फसाउनु खोजेको चाहिँ उसलाई थाहा छ, उसलाई नाम भन्नु मन छैन, उसले चाहिँ पऱ्यो भने नाम भन्छु भनेको छ।
तपाईँलाई चाहिँ के लाग्छ, कसले फसायो जस्तो लाग्छ?
अब पहिला त सानोतिनो गेम हो कि जस्तो लागेको थियो, नेपालभित्रकै दुई चारवटा एजेन्टहरू हुन् कि जस्तो लागेको थियो, तर इन्टरनेसनल गेम रहेछ। तर अब धेरैजनाको हात छ, म नाम भन्न चाहन्न, जुन दिन मलाई सन्दीपले नाम भन्दै हुन्छ म त्यही दिन भनिदिन्छु। अहिलेसम्म चाहिँ मलाई नाम थाहा छ भन्दा नि लगभग लगभग ढुक्क छ हाम्रो, त्यो धेरैजनालाई त थाहा पनि छ होइन।
तपाईँलाई चाहिँ थाहा छ
मलाई पनि अब सन्दीप भाइले होइन, उसको वरिपरिको टिमको मान्छेहरूले त हामीलाई खबर भइहाल्छ। अहिले पनि हाम्रो साथीहरू उतै उसकै घरमा उसँगै पनि हुनुहुन्छ कि, अहिले कता गएको छ भनेर भन्नु पऱ्यो नि, भर्खरै अहिले भर्खरै नि मलाई त्यहाँ भेटौँ भन्ने कुरा थियो। म उसको एज ए काउन्सिलरको रूपमा चाहिँ म उसलाई एउटा मात्र आत्मबल दह्रो राख भाइ, तिमी चिन्ता नगर, तिमी नेपालको हिरा हो, हाम्रो नेताहरूले तिमीलाई किरा बनाउन खोजिरहेछन्, किरा जस्तो हाम्रो नेताहरूले, त्यही भएर चाहिँ यिनीहरूले किरा बनाउन दिँदैनन् भनेर।
अब आज र भोलिमा भिजा पाएन भने सन्दीपको करियर सकियो, विश्वकपमा जान सक्दैनन् उनी।
त्यही हो।
अब एउटा मात्र आश के छ भन्दाखेरि चाहिँ यति आज र भोलि पाएन, अब भोलि त आशै छैन, आज र भोलि त अब किन भन्दा अब यहाँ पनि बन्द बिदा छ, अमेरिका पनि बिदा छ, जता होइन अमेरिका पनि बिदा, उता पनि बिदा, यता पनि बिदा, आइसिसीमा पनि बिदा, जता पनि बिदा होइन।
सन्डे त अमेरिकन बिदा,
मिटिङ बस्ने यताउता हाम्रो जस्तो हुँदैन, फेरि यहाँ ल्याएर हुरेर के गर्ने भन्ने त हुँदैन। त्यही भएर त्यहाँ चाहिँ बिदा छ, त्यही भएर आज र भोलि आशै छैन। आज र भोलि पनि हामीले दबाब दिन्छौँ। आज माइती घरमा र यो हजुरहरूलाई यति भन्नुको कारण पनि के भन्दाखेरि नेपाली जनताहरू चाहिँ लाटा छैनन्, नेपाली जनता अमेरिकासँग डराउन्नन्, नेपाली जनताले अमेरिकाले यो एम्बेसीले भिजा नदेला भनेर पनि डराउँदैनन्, नेपाली युवाहरू कमजोर छैनन्, संसारकै वीर छन्, गोर्खालीका सन्तान हुन्। तपाईँहरूले जुन तरिकाले अहिले रोकिराख्नु भएको छ यो नरोक्नुहोस्, यसलाई बन्द गर्नुहोस्। र अब चाहिँ यो भनौँ न त यो अमेरिका सन्दीपलाई भिजा दिनुहोस्। यदि सन्दीपलाई भिजा दिनु भएन भने जुन तरिकाले अहिले भर्खरै अहिले अरेबियन कन्ट्रीहरू अमेरिकाको अगेन्स्टमै हुन्छ जहिले पनि है, एन्टी अमेरिकन मुभमेन्ट मैले अहिले अरेबियन कन्ट्रीबाट फोन आइरहेको हुन्छ, तपाईँले आइएसआइएस चलिरहेछ त्यहाँनिर, अलकायदा चलिरहेछ, सबै चलिरहेछ। अहिले अमेरिकन एन्टी अमेरिकन मुभमेन्ट त्यहाँ एकदम तीव्र रूपमा चलिरहेछ। प्यालेस्टाइनमा एन्टी अमेरिकन मुभमेन्ट चलिरहेछ, अहिले युक्रेनले अलिकति सपोर्ट गरेर रसियामा चलिरहेछ, चाइनामा सुरु भइसकेको छ एन्टी इन्डियन मुभमेन्ट। बिस्तारै बिस्तारै चाहिँ यसरी नै अमेरिका अगाडि बढ्यो भने अमेरिका पनि 5 वर्षभन्दा 5-10 वर्षभन्दा धेरै फ्युचरै छैन। चाइना सुपर पावर भएर आउँदैछ, इन्डिया सुपर पावर भन्छ। मेरो चाहना चाहिँ के भन्दाखेरि मलाई चाहिँ अरूले सोध्छन् के चाइनाले चलाएको छ कि तँलाई अमेरिकाले चलाएको छ कि यो इन्डियाले चलाएको छ कि भन्छन् नि त। मैले चाहिँ यहाँ बसेर इन्डिया कसरी चलाउने, चाइना कसरी चलाउने, अमेरिका कसरी चलाउने सोचिरहेको छौँ क्या। हाम्रो टिम चाहिँ त्यस्तो टिम हो। फेरि
चाइना र इन्डियालाई चलाउने तपाईँले
हामीले किन सकिँदैन र यो चलाउने भन्न खोजेको त्यो भन्न खोजे होइन। विश्व शान्ति सङ्गठन मैले कपिलवस्तुको बाणगङ्गामा बनाउने, चाइनाको राष्ट्रपति बोलाउने, अमेरिकाको राष्ट्रपति बोलाउने, इन्डियाको बोलाउने, हरेक देशको राष्ट्रप्रमुखलाई बोलाएर हामीले वर्षको एक दिन कार्यक्रम गर्न सकिँदैन। हाम्रो सार्स के इन्डियाले बनाएको होइन नि त। एसियाको सबभन्दा पुरानो देश कुन हो? सार्सको साउथको सबभन्दा पुरानो देश त नेपाल हो नि त। हाम्रा पुर्खाले पृथ्वी यहीँबाट चलाएका होइनन्, सक्छन् नि त होइन। बुद्धले यहीँबाट संसारभरि शान्ति फैलाएका होइनन्, सक्छन् नि त। शिवले यहीँबाट सत्य फैलाएका होइनन्, यहीँबाट भन्नु शङ्खचूडले संसारभरि ऊ फैलाएको होइन, गरेको होइन। रावणका चार भाइको स्थान यही ठाउँमा छैन, हाम्रो देशमा छैन।
के गर्नुहुन्छ अब तपाईँहरूले?
33,000
यता अमेरिकाले भिजा नदिँदाखेरि अमेरिकन एम्बेसी घेराउ गर्ने हो त? अब
हिजै गएर घेराउ गर्न गएको, तर के भन्दाखेरि चाहिँ होइन हामीलाई त जेल हाल्ने लखेट्ने भनेर पुरै तयारी थियो।
तपाईँ त त्यहाँ पुग्नु भयो त त्यहाँबाट लखेट्यो भन्ने छ।
घेराउ गर्न सकिन्छ। यदि घेराउ गरेर हामी अन्तर्राष्ट्रिय रूपमा चाहिँ अमेरिकाको विरुद्धमा अलिकति पनि नेपाल उठ्यो भने चाहिँ नेपाल सुपर पावर हो भनेर बुझे हुन्छ फेरि यो होइन। यदि साँच्चीकै नेपाललाई माया गर्नुहुन्छ र यो देश राम्रो होस् भन्ने चाहनुहुन्छ भने चाहिँ पहिला हामीले एसियालाई एकता गर्न चाहन्छौँ, एसियन पिस युनियन भनेर हामीले एसियन सरकार विश्व सरकार बनाउने सोच आत्मबल लिएर हिँड्नेछौँ हामी। फेरि कमजोर नसोच्नु हामीलाई, नेपालीलाई, तपाईँलाई नि, तपाईँलाई हो युवा सरकारले कमजोर नसोच्नु, तपाईँ आफैलाई कमजोर नसोच्नु।
तपाईँ त युवा सरकार,
जसले यो भिडियो हेर्नु भएको छ तपाईँले आफैलाई कमजोर नसोच्नु होइन। केही न केही बिनाको एउटा भनौँ न भ्याटिकन सिटी जस्तो देश, केही न केही बिनाको कतार होइन, एउटा दुबई कतार भनौँ न त, एउटा केही नभएर त त्यो ठाउँमा पुग्न सक्छ, एउटा अमेरिकालाई हल्लाउन सक्दैन होइन। आज इरानको त राष्ट्रपति माऱ्यो होला, इरानले अमेरिका हल्लाएको छैन, हल्लाएको छ नि त। एउटा साउथ नर्थ कोरियाले अमेरिका हल्लाएको छैन, हल्लाएको छ नि त होइन। थर्काएको छ नि त। एउटा यो 1 on 1 to 1 राखेको छ नि त। जति बिडेनको पावर छ मेरो देशको राष्ट्रपति नि मेरो पनि त्यति नै शक्ति हुनुपर्छ होइन, त्यति नै पावर हुनुपर्छ।
पौडेलको पनि त्यति नै पावर छ।
त्यो एउटै लेभलमा हामी बाँच्न सक्नुपर्छ। अमेरिकाको प्रधानमन्त्री जति पावरफुल हुन्छ हामी पनि त्यति नै पावरफुल हुनुपर्छ।
अमेरिकन एम्बेसीले
अमेरिकाको एम्बेसी जति पावरफुल छ नेपालको एम्बेसी पनि त्यति पावरफुल हुनुपर्छ। अमेरिकाको एउटा नागरिक जति पावरफुल छ त्योभन्दा पावरफुल नेपाली नागरिक हुनुपर्छ। अमेरिकनसँग यो बुद्धको शक्ति छैन, अमेरिकनसँग दुर्गाको शक्ति छैन, अमेरिकनसँग कालीको शक्ति छैन, पशुपतिनाथको शक्ति छैन, हामीसँग त्यो शक्ति छ। अमेरिकासँग सगरमाथा छैन, हामीसँग सगरमाथा छ।
डाक्टर साहब,
अमेरिकासँग हामीसँग जतिको बायोडाइभर्सिटी छैन, हामीसँग त्यति अमेरिकासँग हाम्रो जति खानी छैन, हामीसँग त्यति खाइन्छ। अमेरिकासँग हामी पैसा किन चाहिन्छ? माटो ढुङ्गा खाने सुन भनेर बनाएको होइन। जतिखेर दोस्रो विश्वयुद्धमा यसले जापानमाथि जतिखेर यसले चाहिँ बम फालिसके पछाडि त्यसपछि यो सुपर पावर भएको होइन। पहिला यो हामीभन्दा गरिब थिएन होइन। तपाईँलाई 1970मा के हालत थियो थाहा छ? 1960को अमेरिकन क्राइसिस थाहा छ हजुरलाई होइन, कुन हालतमा थियो? अहिले आएर यो ठुलो भयो भनेर हामीले यसको गुलामी गर्नुपर्ने, यसको चाकरी गर्नुपर्ने, हामीले यसलाई मान्नुपर्ने, हामीलाई मान्नु नहुने।
अमेरिकाले त अमेरिका डाक्टर साहब यस्तो हो, अमेरिका एउटा समृद्ध देश, त्यत्रो चाहिँ नि
अनि के को समृद्ध? हिजो ऊ समृद्ध थियो, हिजो हामी समृद्ध थियौँ, ऊ गरिब थियो, आज ऊ समृद्ध होला, हामी गरिब, भोलि हामी समृद्ध, त्यो गरिब हुन्छ। के फरक? देश देश एउटै होइन, राष्ट्रियता एउटै होइन, स्वाभिमान एउटै होइन सबै देशको। चाहे इथियोपिया, चाहे सोमालिया, चाहे अमेरिका होस्, हाम्रो लागि बराबर हो। बरु हामी सोमालियालाई मिलाउन सक्छौँ, त्यहाँ गएर शिविर गर्छौँ, अमेरिका चाहे नभए पनि चल्छ हामीलाई। हाम्रो पानी बेच्नु छ, हाम्रो माटो बेच्नु छ, हाम्रो ढुङ्गा बेच्नु छ, संसारभरि डिमान्ड छ, हामीले जहाँ मन लाग्छ त्यही बेच्छौँ। रोकोस् त ल, सक्छस् अमेरिका रोक्न? सक्दैन नि त। हामीलाई त बेच्न नदिएर रोकेर अमेरिकाले अहिले भर्खरै एम्बेसी, तपाईँलाई म एउटा कुरा मात्र भन्छु, यति अमेरिकाले यो देश छोड्छ, एम्बेसीले हामीलाई लगाइदियो भने गाजा भोलि वैधानिक हुन्छ, रोक्ने अमेरिका हो होइन।
तपाईँलाई अमेरिका
नेपालमा जति जातीय द्वन्द्व भएको छन्, अहिले भर्खरै म एउटा न्युज भीम उपाध्यायमा पढ्नुभयो तपाईँले, कतिवटा मिडियाले अमेरिकाले पैसा दिएर नेपालमा द्वन्द्व फैलाइरहेछ, नेपालमा के के गरेछ, नेपालमा मङ्गोल अर्गनाइजेसन, दुनियाँ अर्गनाइजेसन
प्रेस विज्ञप्ति निकालेको छ अमेरिकाले कान्तिपुरको पक्षमा।
अनि कान्तिपुर उसैले चलाएको छैन, अनि त्यसमा निकाल्न सक्छ, सन्दीपको लागि निकाल्न सक्दैन। एउटा जो चाहिँ नेपालको हरेक ठाउँमा कैलाश सिरोयाले त्यो भ्रष्टाचार गरेको होइन, होइन, उसले इसेवालाई ब्ल्याकमेल गरेर 10% सेयरमा आएको होइन, उसले यो चन्द्रागिरीलाई ब्ल्याकमेल गरेर 10% सेयरमा आएको होइन, यो प्रुफ छैन, छैन त। अनि तपाईँ जस्तै नहोला, खोज्नु छ भेटिन्छ। मैले अहिले सबै भन्न चाहन्न, जानु हेर्नु, पैसा दिएर सेयर हाल्यो हाले होइन नि त। अरू ठुलाबडा कम्पनीहरू यो 10 रुपियाँको पत्रिका बेचेर यत्रो कम्पनी चल्छ? चल्दैन नि त। तपाईँले हिसाब किताब गर्नु त ल, बाउ इन्डियन, आमा इन्डियन, भाइ इन्डियन, यो कसरी वंशजको आधारमा नेपाली? यो नेपाली हो, यसले नेपाललाई बन्छ भनेर एउटा कुरा लेखाएको छ, नेपाली जनताको पक्षमा लेखाएको छ, होइन, नेपाली युवाको पक्षमा लेखाएको छ, सन्दीपको पक्षमा आवाज उठाएको छ, यसले उठाएको छ कहिले यिनीहरूले?
भिसा नपाउँदा पनि कान्तिपुरलाई मतलब छैन। त्यसो भए सन्दीपले भिसा पाओस् नपाओस्।
उसलाई त विदेशीको टट्टु हो नि यिनीहरू त, होइन। नेपालका केही नेता, केही पत्रकार, केही भनौँ न त सबैलाई भन्दैन, राम्रा पनि छन्, केही वकिल, केही कर्मचारी, यो चारवटा वर्ग चाहिँ किनेको छ विदेशीले, है। एउटा नेता किनेको छ, नेताले यति धेरै भ्रष्टाचार गरिसकेका छन् कि नेपालमा भ्रष्टाचार कसरी हुन्छ मुख्य थाहा छ हजुरलाई? नेपालमा केही टेन्डर होस् त ल, पहिले इन्डियाले पैसा हालिदिन्छ, पहिले अमेरिकाले पैसा हालिदिन्छ, पहिले अरू विदेशीले पैसा हालिदिन्छ, पैसा आइसक्यो खातामा, होइन। अब अर्को दिन टेन्डर हुन्छ, ठेक्का हुन्छ, कर्मचारीले हेर्छ एकातिवटा पैसा आएको छ, उसलाई बानी परिसक्यो, उसलाई भन्नु एकछिन सुन्नु न, होइन।
तपाईँको नि
त्यसपछि अस्ति मैले एमसिसीको विरोध गर्थेँ, हामीले यही आन्दोलन, मलाई एम्बेसडरले बोलाएर, पहिलाको एम्बेसीको एउटा मान्छेले बोलाएर के भन्यो भन्नु थाहा छ तपाईँलाई? त जतिसुकै विरोध गर्न, होइन, अमेरिकाको जतिसुकै एमसिसीको जतिसुकै विरोध गर, ओलीले नि हाम्रो पैसा खान्छ, प्रचण्डले नि पैसा खान्छ, सेरेले नि खान्छ, गगनले नि खान्छ, सबैले हामीले पैसा खुवाइसकेका छौँ, सबै कर्मचारीले नि खुवाइसकेका छौँ, सबैलाई त जतिसुकै यिनीहरूले एकजनाले विरोध गर्न सक्छ भनेर भन्यो। अनि मैले सोचेँ, त्यसपछि मैले गएर भनेँ, गगन भन्नु त्यो सबैलाई, त्यतिखेर एमालेका नेतालाई नि भने, काङ्ग्रेसकालाई नि, यिनीहरू कसैले विरोध किन गर्दैन रहेछ? पहिले पैसा आइसकेको रहेछ यिनीहरूले, पहिले यिनीहरू बिकिसकेको रहेछ, यिनीहरूले विरोध गर्ने बित्तिकै यिनीहरूले कान्तिपुरको किन काङ्ग्रेसले विरोध गर्न सक्दैन? कान्तिपुरले खाँदाखेरि काङ्ग्रेसले पत्रकारलाई लेखेर मिलाउने चाहिँ कान्तिपुर हो। अनि किन अमेरिकाले विरोध गर्दैन यिनीहरूको भन्दाखेरि चाहिँ यिनीहरूलाई ब्याकग्राउन्डमा बसेर सपोर्ट दिने, भ्रष्टाचार गराउने तिनीहरू हो। नेपाली नेताको तपाईँले काङ्ग्रेस एमाले माओवादीको बैठक कहाँ हुन्छ? कि अमेरिकन एम्बेसीमा, कि एम्बेसडर होटेलमा, कि इन्डियन एम्बेसीमा? तपाईँले ख्याल गर्नुभएको छ कहिले यो कुराहरू, होइन? तपाईँले नेपालको सबै र मेटेरियलहरू सबै कुराहरू किन बेच्न दिँदैन ख्याल गर्नुभएको छ? माटो किन बेच्न दिन्न? खोलाको बालुवा बगेर जाने होइन किन निकाल्न दिन्न? दुनियाँभरि दोहन, राष्ट्रिय निकुञ्ज र सिकुञ्ज दुनियाँ अनेक थरी बनाएर र त्यो ठिक छ, निकुञ्ज बनाएपछि हामीले खेती गर्न नपाउने, त्यहाँका भनौँ न त्यहाँको जडीबुटी सदुपयोग गर्न नपाउने, निकाल्न नपाउने, हर्रो बर्रो गाँजा खेती गर्न नदिने यिनीहरू होइन, सबै यो विदेशीले चलाएको छ।
तपाईँलाई यो गाँजासँग चाहिँ यति धेरै लगाव किन हो? के यो हुन्छ भने यो अब त
मलाई पाँचवटा कुरासँग लगाव छ, यो देशसँग लगाव छ है त। म डक्टर हुँ, म जडीबुटीसँग लगाव छ, तिनवटा जल, जङ्गल र जमिन है। मलाई जलसँग नेपालको पानी बेच्न पाउनुपर्छ, दुवै कतारमा पानी बेच्न पाउनुपर्छ, इन्डियामा पानी बेच्न पाउनुपर्छ। मलाई नेपाल
कुलतमा पर्छ नि त, गाँजा अवैध गर्दाखेरि कुलतमा पर्ला, युवाहरू लट्ठिएलान् भनेर बन्द गरे होला।
होइन, म त्यही मलाई होइन, पहिला सुन्नु न कुरा, जल भयो अनि जङ्गल, जङ्गलमा दुईवटा कुरा, एउटा जडीबुटी, एउटा चाहिँ बोट वृक्षहरू है, दुईवटा कुरा। जडीबुटीमा पनि पाँचवटा, हर्रो बर्रो अम्ला चिराइतो र गाँजा, यो पाँचवटा पञ्च जडीबुटी भन्छ। तपाईँले हिमालमा कुन कुन जडीबुटी पाउँछ भन्दा रथ बिरत अजम्बरी रुदन्ती यो मेन पाउँछ होइन, अरू अरू पनि छन् फेरि पाँच औले धेरै कुराहरू छन्, तराईमा पाउने छुट्टै छ। नेपाल चाहिँ जडीबुटीको राजा हो गाँजा। गाँजाको बारेमा मैले 5-10 मिनट जति 5 मिनट जति भन्छु है त। गाँजा भनेको चाहिँ आजभन्दा परापूर्वकालदेखि संसारभरि औषधिको रूपमा प्रयोग हुने र नसाकै भन्नुभयो नि त, नसाको रक्सी नसा होइन, चुरोट नसा होइन, गाँजा, यो तिनवटामा चाहिँ सबभन्दा धेरै असर केले गर्छ? चुरोटले, रक्सीले गर्छ, गाँजाले कम असर गर्छ। थाहा छ तपाईँलाई है? तपाईँलाई नेपालमा कतिजना ड्रग एडिक्ट छन् थाहा छ? लागु औषध खाने कतिवटा छन्? इन्जेक्सन लाउने कतिवटा? 1,17,000 पोहोर सालको डाटा। तर मेरो विचारमा मैले गरेको इन्भेस्टिगेसन, हामीले गरेको रिसर्चमा चाहिँ अराउन्ड 3 देखि 4 लाखजना यहाँ ड्रग एडिक्सनमा फसेको छन्। तराईको विद्यालयमा 30 देखि 40%हरू अहिले होइन ट्याब्लेट खान्छन्, ब्राउन सुगर खान्छन्, यो सबै कुराहरू मर्फिन खान्छन् होइन, यो भनौँ न यो नेपालीले अझ इन्जेक्सनहरू लाउँछन्, यो सबै कुराहरू हुन्छ होइन। तपाईँलाई थाहा छ मैले कतिजना हरेक दिन हामीले म गाँजा ड्रग एडिक्सन सम्बन्धीको अवेरनेस गर्दै 23वटा जिल्लामा कार्यक्रम गरेको छु र पर्सि मेरो 24औँ जिल्लामा कार्यक्रम छ सोमबार होइन। त्यसकै लागि हामी एउटा कार्यक्रमको लागि जाँदै पनि छौँ। संसार देशभरि हामीले कार्यक्रम, अझ विदेशमा पनि हामीले कार्यक्रम गरेको छौँ ड्रग एडिक्सन सम्बन्धी, साँच्चीकै भन्नुपर्दाखेरि। अनि तर के छ भन्दाखेरि गाँजा भनेको चाहिँ औषधि हो। गाँजा मेनली दुईवटा प्रकारको नेपालमा पाइन्छ, एउटा क्यानाबिस इन्डिका, एउटा क्यानाबिस स्याटिभा है। एउटा भाङ र गाँजा फरक हो। पहिला सुरु भाङ 0.3% THC भन्दा बढी भयो भने त्यो भनेको लागु औषधमा पर्छ, त्योभन्दा कम भयो लागु औषधमा पर्दैन। र अन्तर्राष्ट्रिय रूपमा गाँजालाई चाहिँ युएनले पनि लागु औषधबाट हटाइसकेको अवस्था छ। र तपाईँलाई गाँजा मैले खानलाई लिगल गरौँ भनेको होइन, तपाईँ हुम्ला जानु त, जुम्ला जानु त, रोल्पा जानु त, रुकुम जानु त, होइन दार्चुला जानु त, डोटी जानु त, कमाउने के आधार के छ? पैसा दिनु परेन। हाम्रो खेत देश कसरी चलेको थियो, कसरी धनी थियो भन्दाखेरि चाहिँ नेपालमा गाँजा खेती गर्थे, जडीबुटी खेती गर्थे हो कि होइन पहिला पहिला होइन, कपडा खेती गर्थे होइन। तपाईँले चाणक्यको पालाको किताब हेर्नु, चाणक्यको नीतिमा के लेखाएको छ थाहा छ? नेपालबाट हामीले जडीबुटी ल्याउँछौँ। रामायण हेर्नु, सञ्जीवनी बुटी हाम्रोबाट लिएर गएको हो कि होइन? होइन, तपाईँले महाभारत हेर्नु, त्यतिखेर पनि जडीबुटीहरू हाम्रोबाट लिएर गएको हो कि होइन?
त्यतिखेर पनि पञ्चपाण्डव बिरामी हुँदाखेरि यहाँ उपचार गरेको हो कि होइन? त्यसभन्दा पछाडि चाहिँ नेपालमा गाँजा कसरी, मैले गाँजा वैधानिक गरौँ भनेकै होइन कि, गाँजा भगवान्को पालादेखि वैधानिक छ। अमेरिकनहरू दुनियाँभरिका विदेशीहरूले आएर नेपाललाई गरिब बनाउनको लागि गाँजालाई अवैधानिक बनाए। मैले चाहिँ त्यसलाई पुनर्जीवित गरेर फेरि वैधानिक गराउँ किन भनेको भन्दाखेरि चाहिँ नेपालमा गाँजाको कपडा बनाउन सकिन्छ, गाँजाको तेल बनाउन सकिन्छ, गाँजाको प्लास्टिक बन्छ, गाँजाको घर बन्छ, गाँजाको गाडी बन्छ, गाँजाको प्लेन बन्छ, गाँजाको रकेट बन्छ, गाँजाको यस्तो राम्रो राम्रो कुरा बन्छ, 100वटा कुरा बन्छ कि होइन। त्यो कुराहरू पातदेखि जरासम्म केही पनि खेर जाँदैन र हिमालमा पनि हुन्छ, पहाडमा पनि हुन्छ, तराईमा पनि हुन्छ। तपाईँलाई थाहा छ नेपाल गाँजा अहिले अकल्यान्डमा किन्न पाइन्छ, थाहा छ? अहिले तपाईँलाई खेती नभए जस्तो लाग्छ? नाम के हो थाहा छ हजुरलाई? बुद्ध आई भन्ने ब्रान्ड नेपालको ब्रान्ड हो। अकल्यान्डमा, निदरल्यान्डमा जानुहोस्, अमेरिकामा जानुहोस्, त्यहाँ पनि किन्न पाइन्छ नेपाल गाँजा अहिले पनि। तपाईँलाई थाहा छ यो रोल्पा, रुकुम, दार्चुला, डडेलधुराको किसानहरूले सिधै लगेर सिपमा लगेर सिपिङ गरेर जान्छ। भनेपछि तस्करहरूले चाहिँ खेती गरिरहेछ, तस्करहरूले गरिरहेछ। नेपालमा गाँजा नखाने कुन ठाउँ छ? तपाईँ जहाँसुकै जानुहोस् गाँजा पाइँदैन, पाइन्छ नि त। तर विदेशीले नेपालमा आएर खानु पाएको छैन। गाँजाले चारवटा कुरालाई फाइदा गर्छ। एउटा किसानको कमाइ 4000 छ अहिले एभरेजमा। हामीले राम्रोसँग खेती गऱ्यौँ भने 8000 कमाइ पुऱ्याउन सकिन्छ किसानको महिनामा, एउटा किसानको। तर गाँजा र जडीबुटी मात्र यस्तो कुरा जसले चाहिँ कमाइ 16,000, एउटा किसानले घरै बसेर 16,000 कमायो भने एउटा घरमा 4जना भयो भने 64,000 कमायो, विदेश जानु पऱ्यो परेन नि त, परेन नि त उसलाई, होइन? र गाँजा भनेको चाहिँ एकदमै एकदमै धेरै पोटेन्सियल भएको चिज हो। र गाँजा भनेको चाहिँ तपाईँलाई थाहा छ औषधि निबोलोन, ड्रोनाबिनोल भन्ने औषधि पाइन्छ। यो चाहिँ गाँजाबाटै बनेको औषधि हो। छारे रोगको लागि औषधि हुन्छ, ढाड दुखेको लागि औषधि हुन्छ, होइन, यो जोर्नी दुखेको लागि औषधि हुन्छ, टेन्सनको लागि औषधि हुन्छ, एन्जाइटीको लागि औषधि हुन्छ, हाम्रो यो भनौँ न यो मल्टिपल स्क्लेरोसिस भन्ने समस्या हुन्छ, त्यसको लागि औषधि प्रुभ भइसकेको छ यो कुराहरू, होइन? तपाईँको अझ एक दुईवटा यस्तो छारे रोग छ, लेनक्स जेस्टोट सिन्ड्रोम र यो भनौँ न यो लन्डो क्लिफ्नर सिन्ड्रोम, यो दुईवटा सिन्ड्रोममा चाहिँ गाँजा बाहेक अरू केले पनि निको हुँदैन भनेर प्रुभ भइसकेको छ कि। अब एउटा मात्र औषधि गाँजा भन्नु भइसक्यो। कुनै पनि आयुर्वेदिक औषधि बनाउनु पऱ्यो भने तपाईँ गाँजा बिना बन्दैन। अहिले भर्खरै तपाईँले गाँजाको कपडा किन्न पाइन्छ पाइन्न? पाइन्छ नि त। गाँजाको जुत्ता लाउन पाइन्छ पाइन्न? पाइन्छ नि त। गाँजाको तेल किन्न पाइन्छ पाइन्न? अनलाइनमा नि किन्न पाइन्छ। अनि साला खेती गर्न नदिने, किसानलाई नदिने, चाइनाबाट ल्याएर गाँजा ल्याएर यहाँ ल्याएर कपडा बनाउनु दिने, हाम्रो हुम्लाबाट ल्याएर हामीले कपडा बनाउनु नदिने, होइन? किन नदिने? लोकल रक्सी यिनीहरूले वैधानिक गरे हो। अब माटो बेच्न दिनुपर्छ, ढुङ्गा बेच्न दिनुपर्छ, पानी बेच्न दिनुपर्छ, खानी बेच्न दिनु। तपाईँले नेपालमा कति खाइन्छ थाहा छ? 162वटा फलाम खानी, 147वटा तामा खानी, 47वटा सुन खानी, 22वटा हिरा खानी, 6वटा युरेनियम खानी, 12वटा ग्याडोलिनियम खानी, टाइटेनियम खानी, क्यालिफोर्नियम खानी, अमेरिकन खानी, एलिमेन्टी खानी। यो खानी मात्र तपाईँले सदुपयोग गर्न दियो भने संसारमा कहीँ नभएको खानी हाम्रो देशमा छ कि।
डाक्टर साहब, जस्तै तपाईँले यत्रो यो भनौँ न नेपालको सम्भावनाको कुरा गरिरहँदा कतिपयले चाहिँ यस्ता तर्कहरू गरिरहँदाखेरि के भन्छन् भन्दाखेरि चाहिँ अलिकति हाम्रो टेक्निकल भाषामा साइको भन्छन् है।
हो हो।
यो साइको चाहिँ के हो खासमा? साइको या पागलपन भनौँ सोझो भाषामा भन्दाखेरि के हो यो खासमा पागलपन?
र म यो कुरामा चाहिँ खास मैले मास्टर यो विषयमा पढेकै दुईवटा कारणले हो। एउटा चाहिँ मान्छेले मलाई पागल भन्छन् भन्ने पहिले थाहा थियो, होइन? मलाई भनौँ भन्ने चाहना पनि हो कि, मलाई बुझाउनु मन थियो, त्यही भएर हो राखेको हो मैले, है।
तपाईँले पागल भन्नुहोस् भन्ने चाहना राख्नुहुन्छ, किन?
गाँजा भन्नु नि पागल भन्नु भने किन चाहना राखेको भन्दाखेरि चाहिँ मान्छेमा पागलपन जरुरी छ कि पाउनको लागि गतिशील लगनशील भन्छौँ हाम्रोमा पागल भनेको। पहिला सुरु दुई थरी पागल हुन्छ।
के हो पागल?
एउटा चाहिँ यो जनता नै भन्न हामी पहिला सुरु यो भनौँ न पागलपन जरुरी छ, एउटा सकारात्मक कुरा। हामी यो देशका लागि पागल छौँ, यो धरतीका लागि पागल छौँ, यो माटोका लागि पागल छौँ, हामी यो सबै छोडेर र एउटा देश बनाउँछौँ भनेर एउटा पागलपन बोकेर हिँडेछौँ। यो पागलपन हामीलाई स्वीकार्य छ। र अर्को तरिकाले भन्नुपर्दाखेरि के छ भन्दाखेरि चाहिँ पागलपन भन्ने कुरा, मानसिक स्वास्थ्य भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मलाई बुझाउन छ। म यसैको मास्टर गरेको छु, पढेको छु, 3 वर्षसम्म टिचिङमा बसेर सेवा गरेको छु, अहिले पनि म यसमै रिसर्च गरिरहेको छु, सबै कुरा गरिरहेको छु।
पागलपनमा?
पागलपन भन्न खोजेको मेरो विषय नै यही हो नि त। मेरो विषय नै गाँजा पढ्छु मैले, रोगको रक्सीको बारेमा पढ्छु, एन्जाइटी पढ्छु, डिप्रेसन पढ्छु, निद्रा पढ्छु, सेक्स पढ्छु, होइन, शारीरिक सम्बन्धको समस्या पढ्छु, मान्छे किन रिसाउँछ पढ्छु, किन घमण्डी हुन्छ पढ्छु, पागलपन भनेको के हो पढ्छु, बुढाबुढीमा किन झगडा गर्छन् पढ्छु, बच्चा किन उच्छृङ्खल हुन्छन् पढ्छु। मेरो पढाइको कुरै यही हो क्या।
त्यसो भए पागलपनको अवस्था के हो, कसरी बुझ्ने यसलाई?
अहिले नेपाल खास अब तपाईँलाई अङ्ग्रेजीमा चाहिँ सिजोफ्रेनिया भन्छ कि पागलपन भनेको चाहिँ, होइन। अब सिजोफ्रेनिया भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामी रियालिटीभन्दा हराउने के, यो जुन आफ्नो रियालिटी छ नि त, आफ्नो रियालिटीभन्दा चाहिँ छुट्टै रियालिटीमा हुनु र त्यसको बारेमा अवेर नहुनु आफूलाई चाहिँ, त्यसलाई चाहिँ पागलपन भन्छ। तर हामीलाई त त्यो होइन नि त, हाम्रो त्यो खालको पागलपन होइन के, त्यो चाहिँ रोगी पागलपन हो, हाम्रो त्यस्तो खालको होइन, होइन। र हामी चाहिँ नेपाली जनतामा किन यस्तो साह्रो चाहिँ फ्रस्ट्रेसन, किन पागलपन भन्छन्, किन अरूलाई गाली गर्न मन पराउँछन्, त्यो पनि भन्छु क्या। नेपाली जनताहरू चाहिँ के छ भन्दा भेडा साँच्चीकै हाम्रो चाहिँ उसले गणेशमानले भनेका होइन रहेछन् कि, साँच्चीकै भेडा खान् कि। विदेशीहरूले जुन मिडिया म्यानिपुलेसन गरेछ, नेपालीहरूलाई 12 महिना लडाउने, 12 महिना झगडा गराउने गरेको छ, पार्टीको नाममा होइन, अनेक नाममा चाहिँ लडाइरहेछन्। र पागलपन भनेको के हो भन्दाखेरि चाहिँ तपाईँलाई सिजोफ्रेनिया भनेको के हो म बुझाउँछु है त। सिजोफ्रेनिया भनेको चाहिँ मान्छेलाई आफ्नो सोच आफ्नो विश्वासभन्दा चाहिँ फरक खालको भनौँ न डिलुजन भयो कि होइन, एउटा यस्तो खालको विश्वास भयो जुन गलत हो तर मान्छेले पत्ता हुँदैन, मान्दैन है, त्यसलाई चाहिँ डिलुजन भन्छ। अर्को कानमा आवाज आउने समस्या हुन्छ, हेलुसिनेसन भन्छ। उसले काम अलिक नगर्नुपर्ने काम गर्यो, इनएप्रोप्रिएट बिहेभियर भन्छ, इनएप्रोप्रिएट स्पिच भन्छ, या हाम्रो चाहिँ नेगेटिभ सिम्टम्सहरू बढी भयो भने यो 5वटामा 2टादेखि 3टा कुरा छ भने त्यसलाई पागलपन भन्छ। पागलपन पनि निको हुने समस्या हो। 76% मान्छे सिजोफ्रेनिया भएकोलाई पनि राम्रोसँग जिन्दगी बिताउन सक्छन्, राम्रोसँग निको हुन सक्छन्। हामी त पागलपन भनेको चाहिँ पाउनको लागि गतिशील लगनशील वाला देशका लागि पागल हो, हामी यो समाजका लागि पागल हो, हामी मानवता यो पृथ्वी नै अहिले पागल छ क्या पुरै रूपमा, चेतनै छैन, ज्ञानै छैन होइन, उनीहरू रियालिटी भन्ने कुरा थाहै छैन खास।
पृथ्वी पागल
अहिले म त्यही ज्ञान फैलाउनु खोजेको, एउटा नेपाली त पुरै पागल हो, नेपाल भन्ने थाहा छैन, म को थाहा छैन उसलाई होइन।
तपाईँको मार्गमा लाग्यो भने चाहिँ तिनीहरू सत्य बाटोमा आउँछन् त त्यसो भए?
मेरो चाहना के भन्दा म सत्य फैलाउनु खोजेको, म सत्य बोलेको खास। नेपालमा अनेक थरी सम्भावना छ होइन, नेपालमा हरेक नेपाली करोडपति हुन सक्छन्। नेपाल भन्ने देश 3 वर्षमा ऋण तिर्न सकिन्छ, 9 वर्षमा संसारकै धनी देश बनाउन सकिन्छ। तर त्यसका लागि हामीमा एकता हुन जरुरी छ, हामीमा राष्ट्रियता हुन जरुरी छ, मानवता हुन जरुरी छ, हामीमा पागलपन हुन जरुरी छ, देशका लागि हुन जरुरी छ। हो, त्यसका लागि चाहिँ मैले मान्छेहरूलाई जानी जानी यो तिनवटा कुरा किन भन्दाखेरि मैले मास्टर गरेकै यो विषयमा यसैका लागि हो है। पागलपन भनेको के म बुझाउँछु, जरुरी छ, तिमीहरू पागल हौ, देशका लागि हौ, आफ्नो भविष्यका लागि हौ, आफ्नो सन्तानका लागि हौ, आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो जिल्लाका लागि हौ। हौ न त एकचोटि पागलपन जरुरी छ है। लक्ष्मीप्रसाद देवकोटा पनि पागल थिए होइन, यो भनौँ न यो जोसुकै नि पहिला पहिला प्रचण्डले पनि त पागलपन बोकेर जङ्गल गएको होइन त्यतिखेर, हामीलाई पनि यो देश बनाउने पागलपन छ होइन। संसारका जति पनि वैज्ञानिक अल्बर्ट आइन्स्टाइन नै पागलपन थियो होइन, देखि लिएर हाम्रा ऋषिमुनि सबैलाई पागलपन थियो। शिवलाई पनि बौला भन्थे त्यतिखेर, बुद्धलाई पनि बौला भनेर देश निकाला गरेको देश हो होइन, शिवलाई पनि गजडी भनेको देश हो, शिवलाई पनि छोरी नदिएको देश हो। त्यही भएर मलाई यो देशमा केही गुनासो पनि छैन, कसैसँग केही भन्नु पनि छैन। शिवलाई छोरी नदिएर विष्णुले छलकपट गरेर छोरी लिनु परेको थियो भनिसकेपछि यो देशमा सोच्नु होइन, शिव भनेको आदिगुरु आदियोगी होइनन्। हामी त ध्यान फैलाउनु खोजेको, योग फैलाउनु खोजेको होइन होइन। एउटा मैले ध्यान गर्दाखेरि चाहिँ यो देशमा ध्यान गर्दाखेरि मान्छेले चाहिँ पागल पनि भयो भन्ने सोच्छन् भने त त्यो ठिकै छ, स्वीकार्य छ हामीलाई। हामी योग गर्छौँ, हामी ध्यान गर्छौँ, हामी यो देश बनाउँछौँ, यो देशमा हामी खेती गर्छौँ, हरेक पालिकामा एउटा सङ्कलन केन्द्र बनाउँछौँ, वितरण केन्द्र बनाउँछौँ, नर्सरी बनाउँछौँ, हरेक सहरमा एक एकवटा हामीले नेपालको अर्ग्यानिक स्टोरहरू बनाउँछौँ, नेपाली मात्र कुनै बनाउँछौँ। नेपालमा तपाईँलाई थाहा छ हामीले सुन बनाउँछौँ, नुनदेखि सुनसम्म आलुदेखि रकेट यहीँ बनाउन सक्छौँ। हामीले रकेट बनाएको, हामी नेपालमै गाडी बनाएको, नेपालमै सोलर स्कुटर बनाएको, नेपालमै सेटेलाइट बनाएको, नेपालमै जैविक मल बनाएको, नेपालमै जडीबुटीको औषधि, यो पागलपन होइन होइन। ल मलाई संसारको मैले जुन पनि देशमा पढ्न पाउँथेँ, म टपर पनि हो कलेजको होइन, म डक्टर हो, डक्टरमा म टपर हो।
कलेजको टप्पर हो तपाईँ।
म संसारको मलाई अझ अमेरिकाको एउटाले के भनेको थाहा छ प्रोफेसरले, इटालीको र अमेरिकाकोले, तेरो जिन्दगीको चाहना के हो भन्यो, म पृथ्वी बचाउन चाहन्छु भनेर। म 2019 सालमा एकचोटि चाहिँ पृथ्वी बचाउँछु भन्दा नेपालमा एउटा टोली आएको थियो, फोहोरबाट मोर कार्यक्रम लिएर। हामी पनि हामीले सँगै मिलेर नेपालमा हामी अन्नपूर्ण बसेर हरेक घरमा गएर फोहोर भनेको भ्रम हो, स्रोत हो भनेर सिकाएर पोखरा आएर जतिखेर मैले प्लास्टिक टिप्दै हिँड्थेँ नि त डक्टर भइसके पछाडि, त्यतिखेर नि मलाई पागल भयो क्या प्लास्टिक टिप्दै हिँड्छ डक्टर, मेरो घरमा गएर दिनमा 5जनाले कम्प्लेन गर्थे। त्यसपछि मैले चाहिँ पागलकै डक्टर बन्छु भनेर मैले साइकेट्री पढेको, one of the most doctor हो। अमेरिकाको मलाई बोलाएको थियो त्यतिखेर, मलाई के भन्दा त जिन्दगीको उद्देश्य के हो भने पृथ्वी बचाउने तिनवटा तरिका, एउटा बिरुवा रोप्ने, अहिले हामीले 60 लाख बिरुवा रोपेका छौँ देशभरि, अगर रुद्राक्ष बोचित श्रीखण्ड लगायतका होइन। अर्को भनेको चाहिँ दीर्घकालीन विकास, बिजुलीको विकास गर्ने, सोलरको विकास गर्ने, पानीको विकास गर्ने, हाइड्रोजन इन्जिनको विकास गर्ने। अर्को भनेको चाहिँ भनौँ न जे पनि गर्दाखेरि चाहिँ हामीले चाहिँ सस्टेनेबल विकास भइहाल्यो के अरे। अर्को भनेको बिरुवा रोप्ने, अर्को फोहोरबाट मोर, पृथ्वी बच्छ कि। अब पृथ्वी स्वर्ग कसरी बनाउने भन्दाखेरि त बुद्धको तरिकाले बन्दो रहेछ होइन, बुद्धले भनेकै कुरा सबैले मान्ने हो भने त पृथ्वी स्वर्ग रहेछ होइन, शिवले भनेको कुरा मान्ने रह्यो भने त शिव स्वर्ग रहेछ।
मैले के भन्छन् तपाईँलाई भन्दा डक्टर पढेर यत्रो डिग्री लिइसकेर गर्नुपर्ने काम चाहिँ नगर्ने, सडकमा आएर चाहिँ नि तथानाम बोलिराख्ने, तपाईँलाई पनि यो पागलपनको ट्याग जुन भन्छ नि बाहिर समाजमा, त्यो चाहिँ
होइन, मलाई ठिक छ, म त यसैको डक्टर छु, मैले त आफ्नो उपचार गर्छु, तपाईँहरू पागलपन बोक्नुहोस्, तपाईँहरूको उपचार पनि मैले गर्छु, कोही त्यस्तो लाग्छ भने आउनुहोस्, मै उपचार गर्छु, मलाई सबै थाहा छ, मेरो चिन्ता कसैले गर्नु परेन। र मैले चाहिँ यो देशमा अहिले तपाईँलाई थाहा छ नेपालको डक्टरको स्वास्थ्यको अवस्था कस्तो छ, थाहा छ हजुरलाई?
तपाईँले आफ्नो
मैले रियालिटी भन्छु है त।
के छ,
अहिले नेपालमा 30,000 जना टोटल डक्टर, 10,000 विदेश, 15,000 जति गइसके, 15-10,000 जति जाने लाइनमा छन्। मेरा सिनियर एकजना पनि नेपालमा छैन। अहिले 23वटा जिल्लामा एकजना विशेषज्ञ डक्टर छन् यो देशमा। हरेक दिन टिचिङ हस्पिटलमा मात्रै 10 जना पैसा नभएर फिर्ता जान्छन् र मर्छन्, ज्यान गुमाउनु पर्छ, पैसै नभएर उपचार गर्न नपाएर मर्ने हरेक दिन 100 जना छन्। यहाँ केही भएन होइन। अहिले मानवहरूले भने पनि राम्रोसँग उपचार गरेको भनौँ न, मानवहरूले सक्दैन कि एक्लैले होइन।
तपाईँले त त्यही क्षेत्रमा धेरै राम्रो काम गर्न सक्नुहुन्छ, त्यत्रो डक्टरमा
होइन, मैले गरेको छु। अहिले मैले गरिब दुखीहरूलाई पशुपतिमा निःशुल्क औषधि चलाएको आज 3 महिना जति भयो, 100 दिनभन्दा बढी। म केही पनि होइन, सिम्पल एउटा नेपाली नागरिक मानव हो। म मानव भएर मानवको जिम्मेवारी पुरा गर्न आएको। मलाई स्वास्थ्यको ज्ञान छ, म डक्टर हो, मैले पढेको छु। किन भन्दा मलाई बुद्ध जस्तो बन्नु मन थियो, मलाई शिव जस्तो बन्नु मन थियो। बुद्ध संसार सबभन्दा राम्रो डक्टर हुन्, शिव त्योभन्दा पनि खतरा डक्टर रहेछन्, मैले पछि बुझेँ होइन? र म मानव हो, म यो कुरा हुँदाखेरि म यो देशको मेरो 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 जिम्मेवारी छ है त।
बुद्धबाट
मेरो जिम्मेवारी मेरो परिवारको लागि, म मेरो माताको लागि म छोरा हो। मैले हिजो हजुरआमा बिरामी छन्, म हिजो गएर औषधि उपचार गरेर आज यहाँ छु, होइन? गरेर र म कहिले पनि म हरेक महिना एकचोटि अर्घाखाँची गएर सेवा गर्छु। त्यहाँको मेरा हजुरआमा मात्र होइन, सबै। मैले अहिले 260वटा आश्रम छन् मैले अहिले उपचार गर्ने। तपाईँलाई कोरोनामा कसले हेरेको थियो थाहा छ? सरकारले के भनेको थियो थाहा छ तपाईँलाई? हामीले सक्दिनँ भनेको थियो। इन्डियाले त सकेन, इटालीले सकेन, अमेरिकाले सकेन, हामीले कहाँ सक्छौँ भन्थ्यो। हामीले के भनेको थाहा छ? किन नसक्ने, सकिन्छ, होइन? पिपी मास्क सेनिटाइजर कसले बनाएको नेपालमा पहिला? हामीले बनाएको। थानकोट जडीबुटी जोरपाटी को बस्थ्यो? हामी बस्यो। इन्डिया नेपालको बोर्डरमा को बस्थ्यो? घरबाट बाहिर निस्किन्थ्यो कोही? घरबाट कोही बाहिर निस्केको थियो कोरोनामा? पहिले हुँदाखेरि निस्केको थियो कोही? निस्केको थिएन। हामीले बनाएको त्यतिखेर। यिनीहरूले एउटा क्वारेन्टाइन कसरी बनाउनु थाहा नभएर 3.5 करोड खर्च गरिसकेपछि होटेल लाएर स्कुललाई क्वारेन्टाइन बनाउन नमानिसकेपछि हामीले रत्न राज्यलाई क्वारेन्टाइन बनाएको, येल्लो प्यागोडा होटेललाई हामीले हस्टेल बनाएर चलाएको त्यतिखेर। यिनीहरूले गरेको थियो त्यतिखेर, होइन? नेपालमा रकेट उडाउन जाँदाखेरि हामीलाई के भन्थ्यो थाहा छ, होइन? यहाँ मान्छेले खान पाएको छैन, औषधि पाएको छैन, यो पाएको छैन, त भएन त रकेट पाएन नि त, अनि औषधि दिएन त, किन दिँदैनस् त नि, होइन? औषधि खानु पाएन भने मैले रकेट उडाउनु पाउनु भन्ने हुन्छ र? हुँदैन नि त, हुँदैन नि त। कुरा त फरक फरक कुरा हुन्छ
यो बुद्धबाट शिवतिरको लगावमा जाँदाखेरि कतिको फरक हुँदो रहेछ बुद्धबाट शिवमा जाँदा?
होइन? हामी भनेको भित्रै, हामी भित्रै बुद्ध छ, हामी भित्रै शिव छ, हामी भित्रै राक्षस छ, हामी भित्रै रावण छ, हामी भित्रै राम छ, हामी भित्रै सीता छ, हामी भित्रै दुर्गा छ, हामी भित्रै सब छ के। हामी भित्रै सब कुराहरू छ के। यति हाम्रा पुर्खाले यही धरतीमा जन्मे, यही धरतीमा हुर्केर संसारभर योग सिकाए, ध्यान सिकाए, सबै ज्ञान सिकाए, सबै कुरा सिकाए, होइन? शान्ति सिकाए। बुद्धले यही भूमिमा हाम्रै गाउँमा जन्मेर र संसारभरि ज्ञान भनेको के हो, योग भनेको के हो, साधना भनेको के हो, सबै कुरा सिकाउनु भयो। अहिले हामी उहाँका सन्तानहरू आएर र घरकालाई लड्नुपर्ने वसुदैवम कुटुम्बकम, होइन, सङ्गच्छतम सम्बन्धम सम्भव मनासी जातम भन्ने हाम्रो प्राणी हो कि होइन? संसार एको प्राणी एकम, सबै हाम्रो आफन्तम, सबै कुटुम्ब हौँ भन्ने हामी त्यस्तो भन्ने मान्छे होइन। तपाईँलाई 14 लोकको बारेमा थाहा छ? हाम्रो पुर्खाले गीतामा के लेखेको छ हजुरलाई थाहा छ, होइन?
बताइदिनुहोस्।
तपाईँलाई हिन्दुत्व त छ नि त हजुरलाई, तर हिन्दू कहाँबाट सुरु भयो, कति वर्षको इतिहास छ थाहा छ? वैदिक सनातनको हजुरलाई 1 अरब 95 करोड 58 लाख 85 हजार 124 वर्ष पुरानो हाम्रो इतिहास छ। कतिवटा चतुर्युग भन्ने थाहा छ हजुरलाई? त्रेतायुग भन्नु, सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलि कतिवटा भयो थाहा छ हजुरलाई? यो भूमिको इतिहास थाहा छ? माछापुच्छ्रेको नाम कसरी माछापुच्छ्रे भयो थाहा छ? अन्नपूर्णको नाम कसरी अन्नपूर्ण भयो थाहा छ हजुरलाई, होइन? एउटा पराशर ऋषि भनेर थाहा छ? नवलपरासी कसरी नवलपरासी भयो थाहा छ हजुरलाई, होइन? ब्यास कतिवटा व्यास ऋषिहरू छन् नेपालमा थाहा छ हजुरलाई अहिलेसम्म? कतिवटा विष्णुको अवतार छन्? बामनले के गरे, बराहले के गरे, होइन? व्यास आश्रम उता भने उता भनौँ न, हाम्रो चाहिँ भनौँ न यो व्यास आश्रम यो जुन दार्चुलाको छ त्यो कसरी बन्यो?
साइन्स मान्ने डक्टरले पनि अब विश्वास चाहिँ अध्यात्ममा गर्न थाल्नुभयो।
मैले के बुझेँ भन्दाखेरि चाहिँ तपाईँलाई म त मनको डक्टर हो नि त, सोचको डक्टर हो नि त। मलाई त होइन, मलाई चाहिँ यिनीहरूले व्यापारी बनायो के, अमेरिकाले व्यापारी बनायो।
साइकेट्री,
म त्यही भएर नि अमेरिका मन पर्दैन एउटा कारण। मलाई चाहिँ उसले जे भन्छ त्यही औषधि लेख्नुपर्ने, उसले जे भन्छ त्यही मान्नुपर्ने, होइन?
एउटा साइकेट्रिस्टलाई अमेरिकाले व्यापारी बनायो।
हौ, सबैलाई के रोबोट बनायो कि अमेरिकाले यिनीहरूले, होइन? कसैलाई इन्जिनियर जस्तो बनाए रोबोट बनाए, कसैलाई डक्टर बनाए त्यहाँ रोबोट बनाए, कसैलाई म्यानेजर बनाए त्यहाँ रोबोट बनाए, कसैलाई होटेल म्यानेजमेन्ट पढाए त्यहाँ रोबोट बनाए, कसैलाई भनौँ न नोकर बनाए त्यहाँ रोबोट बनाए। मान्छे त कसैलाई बनाउँदै बनाएनन् कि यिनीहरूले, ज्ञानी त बनाउँदै बनाएनन्, चेतना त बनाउँदै बनाएनन् कि यिनीहरूले। मलाई पनि अब नेपालको 80% डक्टरहरू चाहिँ अहिले 99% डक्टर विदेशको तयारीमा छ, हेर्नुहोस् राम्रोसँग।
डाक्टर साहब, हामी अन्तिमतिर
नयाँ डक्टर नेपालमा बस्ने भन्ने सोचै छैन। म त एउटा मात्र यस्तो डक्टर हो जसले चाहिँ यो देशमा अहिलेसम्म कोही पनि, अहिले मेरो पुस्ताको कोही एउटा डक्टरले यो मेरो देशको 77वटा जिल्लामा पुगेर शिविर कसैले गरेको छैन भन्नुहोस् ल, एउटा देखाउनुहोस् कोही छ? आज दार्चुला पुगेर सेवा गरेछ, हुम्लामा आगो लागि हुँदा कोही पुगेको थियो, महोत्तरीमा बाढी आउँदा कोही पुगेको थियो, रोल्पामा भनौँ न त्यहाँ पहिरो जाँदा कोही पुगेको थियो, होइन? तपाईँले हेर्नुभएको थियो मेलम्चीमा बाढी आउँदा कोही पुगेको थियो, को डक्टर पुगेको थियो, कोही पुगेको थियो?
डाक्टर साहब, अब
एउटा डक्टरको मात्रै नाम आउँछ, एउटा टिमको मात्रै नाम छ, त्यो हामी हो, याद गर्नु, होइन? त्यो कुराहरू नेपालमा जडीबुटीहरू कसैले खोजेको छ अहिलेसम्म? नेपालको के के हिमालमा के छ, पहाडमा के छ, तराईमा के छ, कसैले हेरेको छ? हाम्रो चन्दननाथ कसरी छ? तपाईँको जिल्ला कुन,
रौतहट
होइन? रौतहटमै के के कुराहरू छ, गौर कसरी भयो, त्यहाँनिर हाम्रो धामहरू भनौँ न त त्यहीँनिरको बाह्रनिर शिव र सती जन्मेको ठाउँ, त्यो रौतहटका भनौँ न धेरै कुराहरू, कति धेरै कुराहरू छ क्या त्यहाँ, होइन? त्यो कुराहरू हामीलाई थाहा छ छैन नि त, हामीले खोजेछौँ। त्यहाँ कतिवटा बोर्ड छ तपाईँलाई?
के चाहनुहुन्छ त तपाईँ? अब युवा सरकारको कुरा तपाईँ गर्नुहुन्छ, के हो युवा सरकार, के चाहनुहुन्छ तपाईँ?
म यो देशमा के चाहन्छु भन्दाखेरि चाहिँ म यो देशमा एकता चाहन्छु। पहिला सुरु हामी नेपाली हुन पऱ्यो के, कोही काङ्ग्रेस भेट्छु मैले, कोही एमाले भेट्छु, आजकल त कोही रासपा घन्टी भेट्छु, तर नेपाली भेट्दिनँ कोही जता गए नि, होइन? कहाँ होइन भन्नाले म त नेपाली हो के, होइन?
रासोपामा त तपाईँ पनि हिँड्नु भएको थियो
मैले राम्रो काम गरेँ भने हिजो म रासोपा थिएँ होला, पहिलोचोटि कार्यकर्ता लिएको, भोलि अनि पर्सनले राम्रो भने पर्सनले ठिक भनौँला होइन, ओली राम्रो चाहिँ ओलीलाई भनौँला, या नयाँ कोही आएछन् भने भनौँला। म नेपाली हो, पहिला सुरु नेपाली बन्न पर्यो।
तपाईँले रासोपा सभापतिलाई गाली गर्नुभयो सडकमा, फेरि पछि गएर चाहिँ नि माफी माग्नुभयो गृह मन्त्रालयमा गएर।
राम्रो गरेपछि म राम्रो भन्छु होइन। पहिला सुरुमा रवि दाइको काम मन परेको थिएन, ड्याङ ड्याङ भ्रष्टाचार कारवाही गर्नु पनि मैले गाली गरेँ हो। अझै हामी आन्दोलनमा सन्दीप लामिछानेको आन्दोलनमा थुनेपछि मैले गाली गरेँ हो, मलाई हिरासतमा राखेपछि मैले गाली गरेँ हो। अब म त्यहाँ गएर भेट्दाखेरि चाहिँ पछि गएर र अब मैले धेरै नै बनेको माफ पाएँ भनेर भने, किन भन्दा त्यो भनेको नर्मल एउटा ह्युमन बिहेभियर हो। जतिसुकै जे भने पनि मान्छेले नजिक भइसके पछाडि त खत्तम छस् भन्दै त भन्दैन दिएन नि त। तर म सन्दीप लामिछानेको लागि न्याय माग्नको लागि गएको थिएँ र मलाई अर्कोतिरबाट के भन्ने थियो भन्दाखेरि यदि तैँले यति उग्र भइस् भने चाहिँ तेरै कारणले गर्दा सन्दीप लामिछाने झन् अन्यायमा पर्छ भनिसकेपछि त मैले त माफी माग्नु पऱ्यो नि त।
भनेपछि तपाईँलाई त्यो किसिमको दबाब आइसकेपछि बल्ल माफी माग्नु
मेरै कारण हो हो होइन, त्यो मेरै कारणले गर्दा सन्दीपले न्याय पाउनु अन्याय पाउँछ, तैँले गर्दा हो, तैँले आन्दोलनले गर्दा भनिसकेपछि त मैले माफी मागेर अन्याय पाउँछु भने त पाओस् न त, त्यो पनि आश भएर तर म माफी माग्न गएको पनि थिएन। तर नेपाली जनताहरूलाई खोट मान्छेले चाहिँ चन्द्रमामा पनि खोट हुन्छ, हेऱ्यो भने त खोट मात्र देखिन्छ नि त होइन।
तपाईँले त हो दुई जिब्रे रहेछ, दुई चरित्रको रहेछ भनेर भनिसके,
होइन अब होइन जे भन्न त मान्छेले के भन्छसँग मलाई केही फरकै पर्दैन, किन भन्दा म यो मानव चेतनाभन्दा माथि उठाए मान्छे हो। साँच्चै भन्नु तपाईँ नि उठ्नुहोस् हो, मलाई मानवको यो गुणले त्यस्तो हो एउटा ज्ञान चेतनामा चाहिँ म यो कर्म संसार र मोक्षमा चक्करभन्दा बाहिर, यो भन्नु गाली र तालीको चक्करभन्दा बाहिर होइन, यो राम्रो र यो अवगुण र दोषगुणको भन्दा चक्करभन्दा बाहिर, जन्म र मृत्युको चक्करभन्दा नि बाहिर, कसैले राम्रो र नराम्रोको भन्दा नि बाहिर, पाप र पुण्यभन्दा नि बाहिर होइन, धर्म र यो पाप भन्दा नि सबैभन्दा बाहिर पुगिसकेका मान्छे हो है।
मानव चेतनाभन्दा माथि। त्यो भनेको के हो? अध्यात्म। अब अन्तिमतिर हामी आइसक्यौँ डाक्टर साहब, हामी अन्तिमतिर छौँ। फेरि पनि सन्दीप लामिछानेको त्यही विषयलाई उठाउँ। अन्तिम प्रश्न तपाईँलाई, के होला अब सन्दीप लामिछाने विश्वकपमा खेल्न पाउनुहुन्छ हुँदैन, के लाग्छ तपाईँलाई?
अहिले भर्खरै चाहिँ मलाई चाहिँ अब आश मर्दै गएको छ, कम हुँदै गएको छ। अन्तिममा भन्नुपर्दाखेरि हिजो मलाई फुल आश थियो है, म एम्बेसीबाट निस्किँदाखेरि र यता युएनतिर जाँदाखेरि अनि परराष्ट्र मन्त्रालयमा कुरा गर्दाखेरि यतातिर कुरा गर्दाखेरि चाहिँ मलाई फुल अन आश थियो सन्दीप लामिछानेले न्याय पाउँछ, विश्वकप खेल्न पाउँछ भन्ने मलाई फुल लागेको थियो। तर आज र भोलि अब बिदा भइहाल्यो, पर्सि सोमबार छ होइन, त्यसपछि हाम्रो गेम सुरु भइहाल्छ। अब धेरै दिन पनि छैन होइन, अहिले हाम्रो प्र्याक्टिस म्याचहरू चलिरहेकै छ, अब गेम पनि धेरै दिन छैन। तर हामीलाई एउटा मात्र म धन्यवाद चाहिँ मैले चतुर सर र पारस दाईलाई पनि दिन चाहन्छु र ज्ञानेन्द्र साई लगायत हाम्रो वकिल साहबलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरको निरन्तर प्रयासले गर्दाखेरि चाहिँ 14 जनाको नाम पठाउनु भयो भने अन्तिम समयमा पनि अमेरिकन एम्बेसीले भिजा दिन्छ, तर अमेरिकन एम्बेसीलाई पनि थ्रेट फिल हुनुपर्छ कि डर फिल हुनुपर्छ।
दबाब
नेपाली जनताहरू चाहिँ अरू जस्तो होइन, हिटलर त डराएको साला बिडेनको हो र होइन र। इतिहास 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 बुझोस् न।
दबाब चाहिँ चाहियो।
अमेरिकन सेनामा मेरो दाईहरू पनि हुनुहुन्छ धेरैजना है, एकदम पूजनीय, मेरै एउटा साथी पनि छ, एकदम मिल्ने साथी होइन। अनि त्यो हुँदाखेरि सबै हुँदाखेरि चाहिँ म सबैजनालाई चाहिँ म भनौँ न त उहाँहरूलाई पनि म के भन्छु भन्दाखेरि अमेरिकामाथि हामी त अमेरिका पनि स्वर्ग बनाउनुपर्छ, अस्ट्रेलिया पनि स्वर्ग बनाउनुपर्छ, त्यहाँ पनि ज्ञान फैलाउनुपर्छ, त्यहाँ पनि ध्यान फैलाउनुपर्छ, वसुदैवम कुटुम्बकम भन्ने भावना त्यहाँ पनि इस्टाब्लिस गर्नुपर्छ। हाम्रो संस्कृत त अहिले त्यहाँ नै पढाइ हुन्छ, तर संस्कार बिनाको संस्कृत छ क्या त्यहाँनिर, संस्कार सिकाउनुपर्छ। त्वमेव माता त्वमेव पिता भन्ने गराउनुपर्छ, गुरुबर्मा गुरु विष्णु गुरु विष्णु महेश भन्ने गराउनुपर्छ। हामीले चाहिँ अब सबै प्राणी पशुपति नाथको देश हो नि त, मान्छेको पति मात्र होइन नि त, हिन्दूको पति मात्र होइन नि त, सम्पूर्ण पशुको पति। हामीले चाहिँ सर्वे हाम्रो पुर्खाहरूले कहिले पनि म खुसी मेरो परिवार खुसी होस् भनेर त अहिलेकाले माग्छ कि मन्दिरमा गएर, तर हाम्रा पुर्खाले त्यस्तो कहिल्यै मागेनन्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु भनेको संसारभरिका सबै प्राणी जगत माटो ढुङ्गा सब खुसी होस् भने नि त, हिन्दू मात्र खुसी होस् भन्न सक्थ्यो होला नि त, मेरो देश मात्र खुसी होस् भन्न सक्थ्यो होला नि त।
सर्वे भवन्तु सुखी।
त्यत्रो वाइस त्यत्रो धेरै हामी सन्तान 88,000 ऋषिमुनिहरूले सम्पूर्ण वेद वेदान्त सबै लेखेको 365 दिन कसले पत्ता लगाएको? हाम्रो पुर्खाले पत्ता लगाएको होइन। नवग्रह कसले पत्ता लगाएको? हाम्रो पुर्खाले पत्ता लगाएको होइन। 7 दिन कसले पत्ता लगाएको? हाम्रो पुर्खाले पत्ता लगाएको होइन। 12 महिना कसले पत्ता लगाएको? हाम्रो पुर्खाले पत्ता लगाएको होइन। क्यालेन्डर मात्र 57 वर्ष अगाडि छ यिनीहरूभन्दा होइन।
त्यसो भए भोलिबाट के गर्नुहुन्छ तपाईँहरू सन्दीप लामिछानेको यो
भनिसके पछाडि हामी 12 बजे यहाँ हुन्छौँ, आन्दोलन गर्छौँ, जबसम्म यिनीहरूले भिजा दिँदैन तबसम्म आन्दोलन जारी हुन्छ। अमेरिकामाथि हाम्रो एकदम ठुलो आशा छ, ठुलो भरोसा छ, ठुलो विश्वास छ। We heartily request the Embassy of America and the government of America to provide the visa for Sandeep Lamichhane because he has already been approved innocent by the High Court of Nepal, and it's very important for him to play in this World Cup because it's the dream of him, but not only him, but the dream of all the Nepalese, all the cricket lovers from all over the world who really feel that cricket is a harmonious game, cricket is a game of equality, cricket is a game of humanity, and cricket is there to unite the world, to grow the world together, to make the world united, to make the world happy. But discrimination between the countries, discrimination between the higher level countries, rich countries and poor countries, and discrimination between the players causes disrespect for the cricket, disrespect for the ICC, disrespect for the United Nations, disrespect for United States of America, and also American Embassy. So we just want to Decrease the respect that we have for Embassy of America, that we have for government of America and United States, and also ICC. We hope that our neighbor country BCCI also plays an important role. Our CAN will also approach there. Our CAN will also approach to ICC, and I request all the cricket associations, all the ICC, BCCI, all the cricket agencies from all over the world, all the players, all the people, all the humanitarian activists, all the human rights activists to fight for Sandeep Lamichhane and provide him the right to play in this World Cup and make a good relationship between every countries of the world. And we just want to save this world, and we just want to make this planet a heaven, and we just want to cooperate with, coordinate with all the countries of the world. All the youth generation of the world should not be like this Biden or Putin. We should be united, we should be like Buddha, and we should make this universe, we should make this planet like a heaven. We need to save this planet. We need to make this planet full of humanity, full of human beings. We are already a human being. We are not being human brother. That's why let's show the humanity, let's show the consciousness, let's show the mankind, let's show the love, let's show the respect. Borders are just a line drawn by pencil. Let's not go for extreme nationality. Let's think that the world has become a small village. It's so much sadness, so much pain, so much cry, so much fight in this world. Let's end this and make this planet a happy and hopeful village for future generation. Thank you.
हाम्रा नेपाली दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा नेपाली जनताहरूको लागि यो देश बचाउनको लागि, यो देशलाई चिन्नका लागि अन्तिम मौका हो। विदेशीहरूले नेपाललाई जहिले पनि टुटबन्दी, फुटबन्दी र लुटबन्दीमा पारे, कहिले राजनीतिको नाममा, कहिले जातको नाममा, कहिले पार्टीको नाममा, कहिले के का नाममा लडाए। राजनीति भनेको लडाउनका लागि हो भने खेल भनेको जुटाउनका लागि हो। सन्दीप लामिछाने भनेको देशको हिरा हो, देशको गहना हो, आउने पुस्ताको लागि एउटा इन्सपिरेसन हो। आज सन्दीप लामिछानेलाई खेल्न नपाउनु भनेको सम्पूर्ण नेपाली जनता देशको लागि एउटा स्वाभिमानमा आँच आउने कुरा हो। त्यही भएर सन्दीप लामिछानेलाई खेल्न दिनुपर्छ, सबै नेपाली एकजुट हुनुपर्छ। नेपालीहरू एकजुट हुने हो। अमेरिकामा भएका नेपाली र नेपालमा भएका नेपाली एकजुट भएर अमेरिकालाई पनि अलिकति नेपालीलाई वीर गोर्खाली भनेर पहिचान देखाउने हो भने भोलि नै भिजा दिन्छ। नभए नि हामीहरू नामर्द हौँ, हामीहरू गद्दार हौँ, हामीहरू यो देश बिगारेका हौँ। हामीले आफूले लडेर आफैले बिगारेर दोष नेतालाई दिएका हौँ, दोष विदेशीलाई दिएका हौँ। देश बिगार्ने, गुलामी गर्ने, गद्दारी गर्ने, चाकरी गर्ने हामी नै हौँ। त्यही भएर चाकरी बन्द गरौँ, गद्दारी बन्द गरौँ। मेरा लागि होइन, आफ्नो पार्टीका लागि पनि होइन, युवा सरकारलाई पनि होइन, आफ्नो पुर्खाको लागि सम्झेर आफ्नो सन्तानका लागि, आफ्नो माटोका लागि, यो देशका लागि, यो धरतीका लागि एकचोटि जुट्नुहोस्, एकचोटि उठ्नुहोस्। सन्दीप लामिछाने जस्तो अन्यायमा परेका मान्छेहरूको लागि सत्यको पक्षमा, न्यायको पक्षमा, शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ भन्ने पक्षमा, गाँजा, लोकल रक्सी र साल वैधानिक हुनुपर्छ भन्ने पक्षमा, नेपालको सातवटै प्रदेशमा माटो, खानी, ढुङ्गा सब बेचेर नेपालकै संसारकै धनी देश बनाउने हो, संसारकै खुसी देश बनाउने हो र पृथ्वीभरि यहीँबाट सत्य र शान्ति यहीँबाट फैलाउने हो। नेपालमा विश्व शान्ति सङ्गठन, एसियन शान्ति सङ्गठन, युरोपियन, अमेरिकन हरेक प्रान्तका शान्ति सङ्गठन यही नेपालमा बनाउने हो र संसारभरि एउटा सत्य र शान्ति यहीँबाट फैलाउने हो का लागि चाहिँ सबैले साथ दिनुहोला। आत्मविश्वास हाम्रो छ, तपाईँले पनि आत्मविश्वास ल्याउनु होला। आफूलाई कमजोर नसोच्नु होला, आफूलाई यो तेस्रो मुलुकको नसोच्नु होला, नेपालीलाई गरिब नसोच्नु होला। सोच हो गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, देश गरिब हुँदै होइन। हामी संसार कोहीभन्दा कमजोर छँदै छैनौँ, हामी कोहीसँग झुक्नुपर्ने छँदै छैन, अमेरिकासँग झुक्दैनौँ, कोहीसँग झुक्दैनौँ। लड्नु पऱ्यो भने ल तयार छौँ, मर्नु पऱ्यो भने तयार छौँ, मार्नु पऱ्यो भने तयार छौँ। यति भन्न चाहन्छु।
हस् त, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद डाक्टर निकोलस भुसाल।
हस् हस्, धन्यवाद हजुरलाई धेरै।